नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ र सदनमा झन्डै दुई तिहाईको जनमत छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब्बल र एकलका साथ सिंहदरबार प्रवेश गरेको छ। जेएनजी विद्रोह, फागुन 21 को निर्वाचन र जानेलाई छान्ने र परिवर्तन गर्ने र देश बनाउने भन्ने मूल लक्ष्यसहित सिंहदरबार छिरेको राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले नेतृत्व गरेको 100 दिन कस्तो रह्यो त? यतिखेर आम मानिसका बीचमा यो विभिन्न टीका टिप्पणी, विश्लेषण र विभिन्न कोणबाट यसको समीक्षा पनि भइरहेको छ। बालेन नेतृत्वको सरकारप्रति आम मानिसको ठूलो अपेक्षा छ। प्रतिपक्षहरू अत्यन्तै कमजोर छन्, उनीहरूको आवाज त्यति बलियो हुन सकेको छैन, तर सरकार बलियो छ। बलियो सरकारले 100 दिनमा के गर्यो? किनकि 100 सूची प्रकाशन गरेर सिंहदरबार प्रवेश गरेको बालेन नेतृत्वको सरकारले 100मा कति अङ्क प्राप्त गर्यो, अहिले यसको हिसाब किताब भइरहेको छ। किनकि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार र उनका सांसदको विषयमा मानिसहरूले प्रत्येक दिन हिसाब किताब गरेर बसिरहेका छन्। संसदमा नोकझोक छ, प्रतिपक्ष पनि आक्रामक देखिएको छ, तर सत्ता पक्ष पनि सरकारको रक्षामा थियो, तर बिस्तारै सरकारप्रति सत्तारूढ दलकै सांसदहरूको पनि असन्तुष्टि पोखिन थालेको छ। सरकारको कार्यशैली या गति या पार्टीभित्रको असन्तुष्टि भन्ने प्रश्न र शङ्का पनि उब्जिएको छ। त्यसकारण संसदमा सत्तारूढ दलहरूको असन्तुष्टि के हो त र सरकारको कार्यशैली र तीव्रताप्रति हो कि या नेतृत्वप्रति, अहिले विषय यसमा पनि जोडिएको छ। सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको भावी लक्ष्य, पार्टीको नेतृत्व र त्योसँगै अब समृद्धि र सुशासनको वर्ष र मुलुक बनाउने रास्वपा भनिएको छ। यो 5 वर्षमा कति सम्भावना छ? किनकि भर्खर 100 दिन पुरा भएको छ, प्रारम्भ भएको छ, सङ्केत कस्तो छ? समग्र मुलुकको अवस्था महँगी बढेको छ, व्यावसायिक वातावरण त्यति छैन भनिएको छ। प्रधानमन्त्रीलाई एक थरी मान्छेले रहस्यमय पात्र भन्छन्, तर बिस्तारै प्रधानमन्त्री खुल्न थालेको पनि सङ्केत देखिएको छ। किनकि प्रधानमन्त्रीले 100 दिन पछाडि निजी क्षेत्रबाट आफ्नो छलफल प्रारम्भ गरेको हेर्दाखेरि र देख्दाखेरि अब प्रधानमन्त्रीको एक्सन फरक हुन सक्छ कि भन्ने पनि अपेक्षा राखिएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद नेत्री प्रभा कार्की। यहाँलाई स्वागत छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छ।
तपाईँको पृष्ठभूमि चाहिँ व्यवसायिक पृष्ठभूमि।
हजुर,
अब हामीले बुझ्दाखेरि चाहिँ व्यावसायिक नेत्री होइन?
त्यसरी बुझ्दा पनि हुन्छ।
तपाईँ व्यावसायिक रूपमा, सामाजिक रूपमा आफ्नै खालको क्रियाशीलतामा व्यस्त हुनुहुन्थ्यो र अहिले तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको ललितपुरको संस्थापक उपसभापति पनि होइन भन्नुभयो।
हजुर
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ संसदमा प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर,
त्यो व्यवसाय र यो संसद अनि सिंहदरबार अनि कानुन बनाउने थलोमा पुग्दाखेरिको अनुभव म छलफल यहाँबाट प्रारम्भ गर्छु अनि त्यसपछि खास खास विषयमा प्रवेश गर्छु। कस्तो लागिरहेछ?
यो एकदमै फरक कुरा हो राजनीति भन्ने कुरा चाहिँ है। हुन त अब राजनीति सबै ठाउँमा नै हुन्छ। जस्तो म एउटा व्यवसायी महिला हुँदै गर्दा पनि त्यहाँ पनि ठुलै राजनीति हुन्थ्यो। त्यो राजनीतिलाई पनि जित्दै जित्दै आज म यहाँसम्म आइसकेको छु। भनेको हरेक क्षेत्रमा राजनीति हुन्छ। हिजो म व्यवसाय गर्दा एक्लै राजनीति गर्थेँ भने आज म चाहिँ सामूहिक रूपमा राजनीति गर्दैछु सांसदबाट।
भनेपछि राजनीतिको पृष्ठभूमि, राजनीतिको शैली, कार्यशैली, स्थान र परिवेश मात्रै बदलिएको हो?
अब चाहिँ हामी एउटा यो देशको मूल कानुन बनाउने ठाउँमा छौँ होइन। हिजो चाहिँ यो देशमा कसरी चाहिँ मान्छेहरूलाई सक्षम बनाउन सकिन्छ, कसरी हामी श्रम दिन सक्छौँ र आफ्नै देशमा चाहिँ कसरी श्रमिकहरूलाई उत्पादन गर्न सक्छौँ भन्ने कुरामा लक्षित थिएँ भने आज चाहिँ यो देशमा त्यो जुन श्रमिकहरूले पाइरहेका सुविधाहरू, त्यो जुन व्यवसायीहरूले नपाइएका सुविधाहरू, त्यसलाई चाहिँ हामीले कसरी सदन मार्फत चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ भन्ने ठाउँमा आज म आएको छु। त्यसैले अलिकति फरक चाहिँ छ। हिजो चाहिँ म कसरी यो देशको अर्थतन्त्रलाई बलियो बनाउन सक्छ भनेर लागि परेको थिएँ भने अब चाहिँ म यो देशको अर्थतन्त्रलाई बलियो बनाउनको लागि के के नियम कानुनहरू बनाउनु पर्छ भन्ने ठाउँमा छु।
कस्तो लाग्यो? सकिन्छ बनाउन?
सकिन्छ, असम्भव भन्ने कुरा त केही पनि छैन नि होइन। हरेक कुराहरू सम्भव छ। भिजन हुनु पर्यो, मिसन हुनु पर्यो र काम गर्ने हुटहुटी हुनु पर्यो। असम्भव भन्ने कुरा केही पनि छैन।
गर्दैन भन्छ नि संसदले।
होइन, यहाँ गर्दैन चाहिँ कसले भनिरहेछ? यो त गर्छ कसले, गर्दैन कसले, गर्यो कसले, गरेन कसले?
गर्दैन, गरेन, सम्भव छैन, सकिँदैन भन्ने मात्रै भाष्य छ नि।
हजुर, त्यो भाष्य निर्माण चाहिँ कसले गरिरहेछ त? यो कुरामा हामी जानु पर्यो कि जो व्यक्तिहरू हिजोदेखि यो देशमा चाहिँ केही परिवर्तन गर्छु भनेर आउने एउटा नयाँ वैकल्पिक शक्तिहरूलाई छेक्दै थिए नि त, ती नै हुन् नि त आज गर्न सक्दैन, गरेका छैन, केही पनि भइरहेको छैन भन्ने शक्तिहरू त उहाँहरू नै हो। अहिले नेपाली जनता, नेपाली नागरिक, साधारण नागरिकलाई गएर एकचोटि सोध्नुहोस् त, साँच्चैकै सुशासन चाहिँ तपाईँहरूले अनुभव गर्नु भएको छ कि भएको छैन भनेर एउटा भुइँ मान्छेलाई सोध्नुहोस् त, अनि थाहा हुन्छ यो देशमा सुशासन सुरुवात भयो कि भएन भनेर। हामीले धेरै कामहरू गरेका छौँ।
सरकारले, रास्वपाको अथवा बालेन नेतृत्वको सरकारले धेरै काम,
हजुर, धेरै कामहरू गरेका छ। सुरुवाती चरणमा छौँ हामी, होइन?
अनि
अब 100 दिन अहिले एकदमै धेरै मिडियामा आएको अथवा जसले पनि भन्ने भनेको 100 दिनमा के गर्यौ त?
रास्वपाको सरकारको 100 दिन के गर्यो?
हजुर, अब हाम्रो चाहिँ सुरुमै एउटा के एजेन्डा थियो भने नेपाली जनताले चाहेको परिवर्तन नै हाम्रो मुख्य एजेन्डा हो भनेर हामीले त्यसरी आएका थियौँ। नेपाली जनताको एजेन्डा के हो त भनेको एकदम जेनरल कुरा छ क्या, साधारण कुरा छ। सुशासन भनेको के हो त, गुड गभर्नेन्स भनेको के हो त भन्दा एउटा भुइँ मान्छेले पनि त्यो कुराहरू अनुभव गर्न पाओस् भन्ने हो नि त, होइन? त्यो चिजहरू अहिले मजाले पाइराख्नु भएको छ। तपाईँ एउटा यातायातमा जानुहोस्, एउटा कुनै बिल बुकहरू चाहिँ नवीकरण गर्नको लागि त्यहाँ हामीले सुशासन फिल गरिरहेको छौँ भनेर जाने व्यक्तिहरूले भनिराख्नु भएको छ। मालपोत कार्यालयमा जानुहोस्, त्यहाँ जाँदाखेरि सहज भइरहेको छ काम गर्न, त्यहाँ उहाँहरूले सुशासन फिल गरिराख्नु भएको छ। पासपोर्ट लिने ठाउँमा जानुहोस्, लाइसेन्स लिने ठाउँमा जानुहोस्, होइन? सुरुवात भनेको त साधारण चिजबाट गर्ने हो नि त। नेपाली जनताहरूको त्यति धेरै ठुलो एक्सपेक्टेसनै छैन कि, त्यो चिजहरू त हामीले गरिरहेछौँ त। त्यही हो नि सुरुवाती चरण भनेको,
तपाईँ एउटा सफल महिला उद्यमी व्यवसायी, यो असार मसान्त होइन, यो सबै कर फर्चुट गर्ने पनि समय, हिसाब किताब मिलान गर्ने समय, कर कार्यालयमा कस्तो छ
होइन? अब म त पहिल्यैदेखि नै
विगत र तपाईँ सांसद भइसके पछाडि सिंहदरबार छिरेको तपाईँको पार्टीले सरकार चलाएको बेलामा कर कार्यालय कस्तो छ?
होइन, कर कार्यालयमा पनि यस्तो हुन्छ हजुर, जो मान्छेले जेन्युनली काम गर्छ, जो मान्छेले राम्रोसँग काम गर्छ, होइन, उसको लागि त कहिले पनि गाह्रो अप्ठ्यारो नै छैन। जस्तो म त धेरै पहिलादेखि नै व्यवसाय गर्ने मान्छे हो र मेरो हरेक वर्षको कर तिर्ने कुराहरू भनेको टाइम टु टाइम हुन्थ्यो। त्यसैले मलाई
होइन, मैले भन्दाखेरि तपाईँ सामान्य एउटा व्यवसायी भएर जाँदाखेरि आज मान्य प्रभा कार्की भएर जाँदाखेरि के फरक पाउनुभयो भन्ने मेरो प्रश्न। अथवा बालेन नेतृत्वको सरकार या रास्वपा या तपाईँहरूको सरकार बनिसके पछाडि मान्छेहरू के भन्थे भन्दाखेरि कर तिर्न पनि समस्या हुने मुलुकको नागरिक भन्थे क्या, त्यसको मुक्ति पाए नागरिकले, व्यवसायीले।
होइन, त्यो करमा पनि अहिले धेरै नै सुधार भइसकेको छ। अहिले त्यहाँ पनि हुन त योभन्दा अगाडि पनि डिजिटलाइजेसनहरू त भइसकेको थियो, होइन, डिजिटली पे गर्ने सिस्टमहरू त बनिसकेको थियो, तर कुनै कुनै पार्टमा अलिकति लिङ्गरिङ हुने, अलिकति गाह्रो हुने त्यो मैले आफूले पनि फिल गरेको थिएँ भने अहिले चाहिँ त्यो कुराहरू सहज भएको छ। म आफै पनि गइरहेको छु, होइन, अस्ति भर्खरै पनि गएको हो। तर म त्यहाँ जाँदाखेरि चाहिँ एज अ पार्लियामेन्टेरियन भएर म जान्न, एउटा सर्वसाधारणै भएर जान्छु। सायद उहाँहरूले मलाई चिन्नु पनि हुन्न होला, तर हिजो म जसरी गएको थिएँ म आज त्यसरी नै जाँदाखेरि हिजोको र आजको काममा अन्तर चाहिँ मैले भेटाएको छु।
भनेपछि कर कार्यालयका हाकिमदेखि कर्मचारीको मानसिकता बदलिएको छ।
त्यो यस्तो हो, मानसिकता उहाँहरू पनि
त्यो बदलीको अनुभूति त्यहाँ पाइन्छ भन्न खोजेँ मैले, पाइन्छ?
पाइन्छ, होइन, बदलेकै छ, त्यो पाइन्छ नै, त्यो पाइ नै रहेका छौँ हामीले।
तर एक थरी मान्छेले छैन भनिरहेछन्, एक थरी मान्छेहरू चाहिँ।
त्यही होइन, त्यही त त्यो छैन भन्ने होइन, जुन अहिले हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीहरू सरकारमा आइसकेपछि जस्तो उहाँहरूले भनिराख्नु भएको छ त्यो कुरा छैन भन्ने तब्काहरू चाहिँ के हो भन्ने कुरा मेन कुरा हो कि कसले भनिरहेको छ त्यस्तो कुरा, होइन, जुन कुरा छैन, हामीले पाइरहेको छैन, भइरहेको छैन भन्नेहरू चाहिँ को हो भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ कि। मैले अघि नै भने हजुरलाई,
त्यो चाहिँ आम मानिस हुन् कि मिसन मानिस हुन् भन्ने तपाईँको प्रश्न, शङ्का।
होइन, आम मानिसहरूकोमा तपाईँ जान सक्नुहुन्छ अहिले पनि, तपाईँ त अब सञ्चार होइन यो माध्यमबाट धेरै ठाउँमा पुग्न सक्नुहुन्छ। तपाईँ एकचोटि कर कार्यालयमा गएर उहाँहरूसँग बुझ्न पनि सक्नुहुन्छ। त्यो जेनरल व्यक्तिहरू जो दिनानुदिन त्यहाँ आइराख्नु भएको छ उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ, हिजोको दिनको र आजको दिनको फरक उहाँहरूले आफै भन्नुहुन्छ कि।
भनेपछि सरकारी अड्डामा परिवर्तनको महसुस गर्न पाइन्छ।
सबै ठाउँमा अहिले हामीले सबै ठाउँमा मैले अघि नै भनिसकेँ लाइसेन्सको कुरा
मान्य प्रभा कार्कीले बोलिरहँदाखेरि यो सामाजिक सञ्जालमा तपाईँको अन्तर्वार्ता गइसकेपछि त्यहाँ कमेन्ट देख्नु नपरोस् भन्ने प्रश्न चाहिँ उठ्छ क्या फेरि।
होइन, कमेन्ट यस्तो हुन्छ हजुर, त्यो कमेन्टसँग त कहिले पनि डराउनै हुन्न नि, कमेन्टसँग डराउने होइन नि त। हामी राम्रो काम गर्ने हो। हाम्रो एउटा नेपाली समाजमा कस्तो छ भने त्यो एउटा ट्रेन्ड भनौँ न, जस्तो तपाईँले त्यो चिज गर्न पाउनुभयो भने त्यो चिजलाई वाउ भनिदिने, तपाईँले त्यो चिज गर्न पाएन र अर्को मान्छेले गर्यो भने त्यसलाई चाहिँ होइन राम्रो छैन भनिदिने के। त्यो एउटा नेपालीहरूको मेन्टालिटी छ नि, त्यो मानसिकता, त्यो पनि अब बिस्तारै हटाउँदै जानुपर्छ क्या। म चाहिँ
भनेपछि यो प्रतिशोधको मानसिकता नेपालीले हटाउनुपर्छ अब।
हटाउनुपर्छ नि राम्रो कामलाई चाहे त्यो दुश्मनले गरेको होस्, चाहे त्यो अपोनेन्ट पार्टीले गरेको होस्, चाहे त्यो जोसुकैले गरेको होस्, त्यसलाई एप्रिसिएट चाहिँ गर्नुपर्छ क्या। त्यो बानी हामीले बसाउनुपर्छ होइन। आज
मान्य कार्कीजी, यो मुलुकमा यो 5 वर्षमा तपाईँ जस्ता सक्षम महिला उद्यमी कति बन्न सक्छन्, सक्लान्?
होइन यस्तो हो, हेर्नुहोस्, अहिले पनि हामीसँग धेरैजना महिला उद्यमीहरू हुनुहुन्छ जो फ्रन्टमा आउनु भएको छैन।
त्यो वातावरण बन्छ कि बन्दैन?
जो अगाडि आयो ऊ मात्रै एकदमै ठुलो उद्यमी व्यवसायी, उसले मात्रै धेरै राम्रो काम गरेको भन्ने खालको छ नि त हाम्रो होइन। पर्दा पछाडि पनि धेरै उद्यमी महिलाहरू हुनुहुन्छ नि जसले चाहिँ यो देशको अर्थतन्त्र धानिराख्नु भएको छ, राम्रो काम गरिराख्नु भएको छ, धेरैलाई रोजगार दिइराख्नु भएको छ। अहिले भर्खरै पनि हाम्रो विदुषी राणा मान्यज्यू हामीसँग आउनु भएको छ। हामी हिजो अस्ति भर्खरै उहाँको चाहिँ कारखाना चाहिँ अवलोकन गरेर आयौँ। 3000 जना रोजगारदाताहरू हुनुहुन्छ त्यहाँ, रोजगारी गरिराख्नु भएको छ।
नेपालको सबभन्दा पुरानो र बहुचर्चित र कहिलेकाहीँ कुनै समय डुब्दा डुब्दै फेरि बनेको गोल्ड स्टार जुत्ताको मालिक नै त अहिले रास्वपाको सांसद अहिले।
हजुर, अनि 3000 जना होइन श्रमिकहरूलाई उहाँले राम्रोसँग चाहिँ पारिश्रमिक दिएर काम लगाइराख्नु भएको छ भने त्यस्तो धेरै उद्यमी महिलाहरू धेरै छ नेपालमा जो फ्रन्टमा आउनु भएको छैन, आउन सकिरहेको छैन।
मैले भन्न खोजेको गरी खाने वातावरण, त्यो वातावरण स्थायी रूपमा बन्छ कि बन्दैन भन्ने मेरो प्रश्न र चिन्ता हो। गरी खाने वातावरण बनेन, हामीले त्यही सुनिरहेको थियौँ नि, सम्भव छैन, हुन सक्दैन, यो मुलुकमा बस्नु भनेको बर्बाद गर्नु हो भनेर दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, इभन अहिले पनि छोडिरहेछन्।
होइन, यो चाहिँ एउटा अचम्मको कुरा छ। जस्तो हामी व्यवसायीहरूले एउटा कुनै कामदार खोजिराख्दाखेरि हामी कामदार पाइरहेको हुँदैनौँ के, कामदारै पाउँदैन हामीले। हामीलाई कति धेरै कामदारहरू चाहिरहेको छ तर हामी कामदारहरू पाइरहेको छैनौँ। तर एउटा तब्का चाहिँ फेरि
तर अन्तर्राष्ट्रिय एयरपोर्टको रेकर्ड हेर्दाखेरि एउटा गरी खान सक्ने युवा दिनमा 3600 लगभग 3600ले मुलुक छाड्छन्, गरी खान पाइँदैन भनेर।
त्यो चाहिँ मलाई श्रमको कदर नभएको जस्तो लाग्छ क्या। नेपालमै पनि गरी खाने बाटोहरू धेरै छ होइन। हामीलाई कामलाई हामीले सम्मान गर्नु पर्यो कि जुन काम हामी बाहिर बसेर मजाले गर्छौँ त्यहाँ चाहिँ कामको सम्मान हुन्छ। त्यसैले पनि धेरैजना साथीहरू चाहिँ बाहिर गएर काम गर्न रुचाउनुहुन्छ र नेपालमा पनि काम गर्न त धेरै ठाउँहरू छ, कामको सम्मान हुनु पर्यो होइन। काम गर्ने वातावरण त यहाँ पनि छ, नभएको होइन, पहिला पनि छ। अब त झनै राम्रो राम्रो अपर्च्युनिटीहरू हामीहरू क्रिएट गर्दैछौँ। अब त नेपालमा पनि राम्रै ठाउँ त बन्छ काम गर्ने होइन।
भोलि सम्भावना छ।
सम्भावना त एकदमै धेरै छ नि।
नेपालीहरू छिट्टै निराश हुन्छन् के, तपाईँलाई थाहा छ नि, छिट्टै निराश हुन्छन्। 100 दिनमा के भयो भनिरहेछन्, 100 सूची प्रकाशन गरेर 100वटा एजेन्डा 100वटा बुँदामा यति काम गर्छु भनेर गएको सरकारले 100मा कति प्रतिशत गर्यो भनेर अहिले मान्छेहरू हिसाब किताब गरेर बसिरहेछन् होइन, यति र उति भनेर औँलो भाँचेर बसिरहेछन्।
हजुर हजुर, होइन त्यो गर्नै पर्छ, होइन त्यो गर्नै पर्छ। किनभने यो चिज पहिला गरिदिएको भए होइन, पहिला पनि त धेरै राजनीतिक दलहरूले धेरै वर्ष चलाए नि त यो राज्य सत्ता त, त्यतिखेर पनि यसरी चाहिँ नेपाली नागरिकहरू अलर्ट भइदिएर यो क्वेसनहरू रेज गरायो भए त आज यो अवस्था आउने थिएन नि।
चलाए।
यसलाई म नराम्रो भन्दिनँ। काम जसले गर्छ त्यो काम गर्ने मान्छेले नै केही न केही त्रुटि कमी कमजोरीहरू हुन्छ, गर्दै नगर्नेलाई त कहिले कमेन्टै आउँदैन, कामै गराए हुन्न कसले कमेन्ट गर्ने होइन। त्यसैले हामीले गरिरहेछौँ, हामीलाई कमेन्टहरू पनि आइरहेछ, हामीलाई सुधार गर्नुपर्ने कुराहरू पनि आइरहेछ, त्यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ।
हो।
म त त्यसलाई एकदम पोजिटिभली लिन्छु। उहाँहरूलाई चिन्ता रहेछ नि त होइन, यो चाहिँ अब नेपाली जनताले आशा गरेको भरोसा गरेको एउटा राष्ट्रिय स्वतन्त्र पार्टी जसले चाहिँ यो देशमा चाहिँ केही न केही चेन्जेसहरू ल्याउँछ भनेर झन्डै झन्डै 2/3 मत दिएर पठाउनु भएको नागरिकहरू त चिन्ता गर्नुभएको क्या हाम्रो बारेमा त। तपाईँहरू पनि कतै फेल हुनुहुन्छ कि, तपाईँहरूले पनि कतै काम गर्न सक्नुहुन्न कि, त्यसैले तपाईँहरूले यसरी काम गर्नुहोस् है भनेर हामीलाई अलर्ट गराएको हो। त्यो कुरालाई त म एकदमै
भनेपछि बालेन नेतृत्वको सरकारको 100 दिनलाई तपाईँ कति अङ्क दिनुहुन्छ?
होइन अङ्क नै चाहिँ अहिले नदिउँ होला होइन, अब यो इनिसियल फेज हो।
अङ्क या तपाईँ जिपिएमा पनि दिन सक्नुहुन्छ, प्रतिशतमा पनि दिन सक्नुहुन्छ, कामको हिसाबले।
हजुर, होइन कामको हिसाबले अब 100 डेजमा त्यति धेरै काम गर्नु भनेको त 90 नै मार्क्स दिए पनि खास फरक पर्दैन 100मा। तपाईँले देख्नु भएको छ कुनै पहिला पहिला चाहिँ 100 दिनमा यति धेरै कामहरू गर्यो भनेर तपाईँले कहिले सुन्नु भएको छ? भनेको यो त राम्रो कुरा हो नि त, होइन? मैले हाम्रै सरकार छ, हाम्रै सरकारले गरिरहेको कामहरू हो। हामी पनि दिनानुदिन नेपाली नागरिकहरूसँग भिजिरहेको हुन्छौँ, उहाँहरूसँग सोधिरहेको हुन्छौँ, उहाँहरू सबैजना खुसी हुनुहुन्छ भने मैले त 90 दिन्छु 100मा।
तपाईँको पनि 100 दिन, तपाईँको नि संसदमा प्रवेश अथवा तपाईँ सांसद भएको 100 दिन मानौँ, तपाईँ चाहिँ आफूले आफूलाई कति अङ्क दिनुहुन्छ?
हामी सबैजनाको हो नि। हजुर हो। अब यस्तो,
तपाईँ चाहिँ नीति बनाउने थलोमा हुनुहुन्छ होइन, सरकार बनाउनु भयो अनि नीति बनाइरहनु भएको छ, लु भन्नुहोस् त।
हजुर अब एउटा कुरा कस्तो हुन्छ भने यो टिम वर्क हो हजुर, होइन? यो म एकजनाले अथवा कुनै एकजनाले गरेर चाहिँ एकदम आउटपुट राम्रो दिन सक्ने र हजुर हामी सबैजनाको कोसिस हो नि यो त, होइन?
मेरो साङ्केतिक प्रश्न हो, मेरो साङ्केतिक प्रश्न हो।
हामी सबैजनाको कोसिस हो। हाम्रो पार्टीले 90 अङ्क पाउँछ भने मैले पनि अभियसली 90 मार्क्स पाउनै पर्छ क्या। सबैजनाको एफोर्ट हो नि त, सबैजनाको एफोर्टले, होइन? अझ हामीले त हाम्रो सभापति आदरणीय रवि लामिछानेज्यूलाई त बिर्सिरहेछौँ यहाँ, मिस गरिरहेछौँ यहाँ, कुरा नै उठाउनु भएको छैन तपाईँले।
पार्टीको सभापति म आउँछु त्यसमा पनि।
यसको श्रेय त सबै त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई जान्छ, जसले चाहिँ यो देशका होनहार युवाहरूलाई प्रधानमन्त्री बालेन्द्र शाह जस्तो चाहिँ काम गर्न सक्ने व्यक्तिलाई एकै ठाउँमा ल्याएर, विवेकशील जस्तो पार्टीको एकदमै काम गर्न सक्ने साथीहरूलाई एकै ठाउँमा ल्याएर यो देश बनाउनको लागि अघि बढाउनु भएको छ नि, उहाँलाई त झन् 100 मार्क्स दिनुपर्छ।
भनेपछि रवि पार्टी सभापति रवि लामिछानेलाई चाहिँ 100मा 100 मत अङ्क।
100मा 100 हो नि, सबै एफोर्ट त उहाँको हो नि त। उहाँले यति धेरै एफोर्ट नलगाउनु भएको भए, जुन उहाँले 13 महिनामा भोगेको पीडाहरू, होइन, यो नागरिकले थाहा नपाएको भए, नदेखेको भए आज यो अवस्था आउँदैन थियो नि त। त्यो भएर उहाँलाई पनि म चाहिँ जुनसुकै कार्यक्रममा जहाँ पनि जहिले पनि सम्झिन्छु, उहाँको चाहिँ सबैभन्दा ठुलो then छ यो देशमा यो परिवर्तन आउनुमा चाहिँ।
त्यसो भए पहिला बालेन कि पहिला रवि त?
होइन, पहिला त रवि नै हो नि, पहिला रवि लामिछानेज्यू नै हो नि। उहाँले त एउटा पार्टी स्थापना गर्नुभयो, होइन? पार्टी स्थापना गरेर त्यत्रो साथीहरू, हिजो पार्टी सुरु गर्दाखेरि कतिजना थिए? 21-22 जनाबाट सुरु गरेको राष्ट्रिय स्वतन्त्र पार्टी आज 182 जना सांसदहरू यही पार्टीले निर्माण गरेको हो नि त।
हो।
भनेको श्रेय त उहाँलाई त गइहाल्छ नि, त्यसमा त दुई मात्रै छैन। तर उहाँको एउटा खुबी चाहिँ कस्तो रहेछ भने को को काम गर्न सक्ने व्यक्तिहरू छ, जस्तो मैले अघि नै भने, होइन, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको त हामीले धेरै पहिलादेखि नै सुनिरहेको हो नि त। महानगरमा चाहिँ मेयर हुँदाखेरि नै गर्दादेखि नै हामीले उहाँको खुबी, उहाँको काम गर्ने ऊहरू त सबै कुरा देख्दै आएको हो नि त।
काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्दैदेखि नै हामीले बुझ्दै आएका छौँ।
त्यस्तो व्यक्तिलाई पनि पार्टीमा ल्याउन सक्नु भनेको उहाँको त त्यो त एउटा अद्भुत क्षमता हो कि, त्यसको त जति तारिफ गरे पनि कहिले पनि सक्दैन।
भनेपछि रवि लामिछानेको यो योगदानले आज मुलुक यहाँसम्म आइपुगेको भन्न तपाईँ प्रशंसा गर्न सक्नुहुन्छ।
एकदम एकदम दुई मात्रै छैन, त्यो त तपाईँ र मैले आज यो स्टुडियोबाट मात्रै होइन, यो देशमा भएका नेपाली नागरिकहरूले नै भनिरहेछन्, होइन? हिजो उहाँलाई अन्याय पर्यो भनेर जुन हामीले एउटा सिग्नेचर क्याम्पेन गरेका थियौँ, 40 लाख नेपालीले आएर सिग्नेचर गरेको के हो त त्यो?
हो।
त्योबाट नै प्रमाणित हुन्छ नि त आदरणीय सभापति रवि लामिछाने ज्यू भनेको चाहिँ कस्तो व्यक्तित्व हो, कस्तो नेतृत्व हो भन्ने कुरा, होइन?
मन्त्रीहरूको कार्यशैली र अभिव्यक्ति पनि तपाईँले सुनिरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
होइन, त्यो यस्तो हो, तपाईँ जुनसुकै कुरालाई पनि सकारात्मक ढङ्गले त्यसलाई लिइदिनु भयो भने त्यो हरेक कुराहरू तपाईँलाई एकदम सकारात्मक लाग्छ, पोजिटिभ लाग्छ, होइन? जुन कुरा तपाईँले देख्दा नै यो चाहिँ नेगेटिभ हो भन्नेतिर गयो भने तपाईँ त्यसलाई चाहिँ एकदमै नकारात्मक तरिकाले त्यसलाई विश्लेषण गर्नुहुन्छ कि। हामीहरूले चाहिँ अलिकति सकारात्मक तरिकाले नै हेर्छौँ। जस्तो तपाईँले भन्नु खोज्नुभएको कुरा मैले बुझेँ, उहाँहरूले दिनुभएको अभिव्यक्तिहरू, जस्तो काम नगर्ने मान्छेलाई त केही न केही एउटा पनिसमेन्ट त हुनु पर्यो नि त। त्यही नभएको कारणले त्यो छाडा तन्त्रले गर्दा त आज यो देशमा सुशासन भन्ने कुरा फिल गर्न नसकेको हो नि त। जस्तो तपाईँले एउटा कन्ट्र्याक्ट लिनुहुन्छ 5 वर्षको लागि, तपाईँ त्यो अवधिभित्र त्यो कन्ट्र्याक्ट चाहिँ सकाउन सक्नु भएन भने त तपाईँलाई केही न केही पेनाल्टी हुन्छ कि होइन, केही त दिन गर्नु पर्यो नि त, त्यो चिजहरू हुनु पर्यो नि त।
कुनै पनि प्रकारको कारबाही हुन सक्छ, हुनुपर्छ।
त्यो चिजहरू नभएको कारणले गर्दा आज केही पनि कुराहरू राम्रोसँग हुन सकेको छैन क्या। होला भाषामा अलिकति फरक पर्यो होला, बोल्ने शैलीमा अलिकति फरक पर्छ होला, कसैले राम्रै कुरालाई पनि अलिकति नराम्रो तरिकाले प्रेजेन्ट गरिदिन्छ, त्यो मात्रै हो होइन, त्यो इन्टेन्सन चाहिँ खराब।
प्रश्न भौतिक कारबाही हो कि विधिको कारबाही भन्ने हो?
हजुर, होइन, भौतिक भन्दा नि अब कारवाही त विधिगत रूपमा नै, नीतिगत रूपमा नै कारवाही गर्ने हो। मैले भने नि कहिलेकाहीँ बोल्दाखेरि टङ स्लिपहरू हुनसक्छ होइन, इन्टेन्सन चाहिँ खराब हुन सक्दैन क्या। कामै गर्ने हुटुटी लिएर आएका हौँ नि त हामी सबैजना होइन।
ढङ्ग मिलिरहेको छैन भनिरहेछन् कि मान्छेले।
हो, त्यसलाई यसरी हेरिदिनु पऱ्यो। मैले अघि नै भनेँ
बालेन शाहको मन्त्री परिषदको सदस्यको अनि रवि लामिछानेका सांसदहरूको संसदमा अभिव्यक्ति अनि शैली अलिक मिलिरहेको छैन भन्छन् मान्छेले चाहिँ।
होइन, त्यो होला। अब मैले भनिहालेँ 100% होइन हामी।
सांसदहरूको अभिव्यक्ति सुन्यो, कता कता नपच्ने खालको पनि सुनिन्छ होइन, कता कता अलिक कहाँ के नपुगेको जस्तो पनि महसुस हुन्छ।
हजुर, यस्तो हो,
भनेपछि अलिकति जान्नेहरूको संसदमा अलिकति त्यो खालको व्यक्तित्व झल्केन भनिरहेछन् मान्छेहरूले।
यस्तो हो, हामी सबैजना पर्फेक्ट त कोही पनि हुँदैनौँ नि होइन, न तपाईँ हुनुहुन्छ न म छु।
लु भन्नुहोस् त।
यो सारा ब्रह्माण्डमा के यो युनिभर्समा नै कोही पनि पर्फेक्ट चाहिँ छैन क्या।
मैले भन्नु त यस्तो परिरहेछ कि मानिसहरूलाई रास्वपा भनेका मान्छेहरू चाहिँ सबै जान्ने, यिनीहरूले मात्रै गर्छन्, गर्ने यिनीहरूले हो, यिनीहरूलाई छुट छैन, यिनीहरूले गल्ती गर्नै पाउँदैन।
हजुर,
आम मानिसमा त्यो परिरहेछ क्या।
होइन, मैले भने अघिले
तर आएका मान्छेहरूको कमजोरी देखेर मान्छे अलिक त निराश पनि भइरहेछ।
त्यसलाई कमजोरीको रूपमा नलिउँ होला होइन, कमजोरीको रूपमा लिनु हुँदैन। मैले अघि नै भनिहालेँ, कसै कसैले नजानी नजानी पनि कहिलेकाहीँ सानातिना गल्ती कमी कमजोरीहरू हुन्छ। त्यसलाई चाहिँ अलिकति एकदमै ठुलो कुरामा नलिकन एउटा साधारण त्रुटिहरू हो, कहिलेकाहीँ हुन्छ, त्यसलाई सुधार गरिहाल्छ नि भन्ने किसिमले पनि लिन सक्यो नि, सकेन। सबैजना पर्फेक्ट हुँदैन, मैले भनिसकेँ होइन। No one is perfect in this universe.
मैले तपाईँले भनेको माने, तर मानिसहरूलाई चाहिँ त्यो परिरहेछ कि 182 जना नै 182 जना नै 101 हुन् कि भनेर परिरहेछ क्या मान्छेलाई।
होइन, त्यो यस्तो हो, सबैजना पोलिटिकल त्यो त कहिले पनि हुँदैन। मैले अघि नै भनिहालेँ त 100% त काहीँ पनि हुँदैन कि, 100% त काहीँ पनि हुँदैन होला। एउटा दुइटा कहिलेकाहीँ मैले भनिहालेँ नि अघि नै, एक दुईजना होला, तर त्यसलाई चाहिँ एकदमै अपवादको रूपमा के त्यो दुईजनाले अलिकति नराम्रो गर्दैमा त त्यो होल 182 जनालाई नै त्यो बास्केटभित्र त राख्नु भएन नि त। कहिलेकाहीँ हुन्छ त्यो होइन, त्यसलाई ठुलो रूपमा लिनु पर्दैन, करेक्सन हुँदै जान्छ, सुधारिँदै जान्छ होइन। अब सबैजना पोलिटिकल ब्याकग्राउन्डबाट आउनु भएको छैन होइन, जस्तो म नै पनि त पोलिटिकल ब्याकग्राउन्डबाट आएको मान्छे होइन, म पनि हरेक दिन केही न केही कुराहरू सिक्दै र आफूलाई सुधार्दै गर्नुपर्ने कुराहरू के के हो भन्ने कुरामा फोकस भएर अगाडि बढिरहेको छु नि त। त्यो सबै साथीहरूमा हुन्छ नि, त्यो जिम्मेवारी हामीमा हुँदैन र।
मैले सरकारको 100 दिनको प्रश्न गर्दाखेरि 62वटा काम भएन भनेर पत्र पत्रिकामा आइरहेछ। ठ्याक्कै ठ्याक्कै गर्छु भनेको 62वटा काम पुरा भएको छैन। अब प्रभावकारिता त 90 प्रति नम्बर दिनुभयो, अब कसरी दिने भन्छन् मान्छेले। हो
यस्तो हो, त्यो 100 दिन भनेको त्यो इनफ टाइम चाहिँ होइन क्या हाम्रो लागि होइन। हामीलाई नेपाली नागरिकले 5 वर्षको समय दिएर पठाउनु भएको छ
सामान्य प्रश्न सुकुम्बासीको व्यवस्थापनसम्म भएन। सामान्य प्रश्न कृषि प्रधान देशमा चाहिँ न्यूनतम कृषिको सुधार, समर्थन मूल्य, किसानको उधारो, भुक्तानी, चिस्यान केन्द्र र मात्रै बजार व्यवस्थापन पनि हुन सकेन। सरकारले गर्ने काम पनि किन गरिरहेको छैन, सकिरहेको छैन भन्ने।
होइन। होइन, यो त प्रोसेसमा छ नि होइन। हामीहरू हरेक दिन हाम्रो समिति पनि हुन्छ, यहाँलाई थाहा होला।
हो।
हामी पार्टीभित्र हाम्रो 10वटा समिति छ, त्यो सबै समितिहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्र अधिकारभित्र पर्ने कामहरू सबै गरिरहेछ। जस्तो कृषि हेर्ने हाम्रा सांसदज्यूहरूले त्यो बारेमा पनि अध्ययन गरिराख्नु भएको छ, कति ठाउँमा मल पुगेन भन्ने कुराहरू पनि आइरहेछ होइन, त्यो कुराहरूमा उहाँहरूले गरिराख्नु भएको छ। अब जस्तो म चाहिँ यो उद्योगमा भएको कारणले गर्दाखेरि हामीहरू उद्योगमा गएर अनुगमन गरिरहेछौँ। त्यो अनुगमन के को लागि भन्दा त्यहाँ के चिजहरू पुगिरहेको छैन त, हामी सरकारको पक्षबाट चाहिँ के चिजहरू सुधार गर्न सक्छौँ होइन। अब त्यो उद्यमीहरूको लागि पनि श्रमिकहरूको लागि पनि हामी चाहिँ के गर्न सक्छौँ भन्ने कुरा हामीले गरे जस्तै यो सबै कुरामा अध्ययन भइरहेछ, सबैले गरिराख्नु भएको छ। मैले भने त्यो 100 दिन चाहिँ इनफ होइन हामीलाई काम गर्नुको लागि। हामीले अहिले 100 दिनभित्र गर्न नसकेका कामहरू अब आउने दिनहरूमा हामी बिस्तारै गर्दै जान्छौँ। अघि हजुरले भन्नुभयो हामी एकदम हतारिन्छौँ, हामीमा पेसेन्स भन्ने कुरा छैन होइन।
मान्छेलाई हुटुटी छ, छिट्टै देश बनोस्, देश बनिहालोस्, बालेन सरकार सिंहदरबारमा आइसकेको छ, अब देश बनिहालोस् भन्ने परिरहेछ मान्छेलाई।
हो, त्यो स्वाभाविकै हो, किनभने यत्रो वर्षदेखि केही हुन नसकेको भएर नै अलि छिटै नै केही कुराहरू भइदियोस् भन्ने नागरिकहरूको चाहना हो।
अनि
तर एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ त्यो म्याजिक स्टिक चाहिँ छैन। आउने बित्तिकै सबै चिजहरू क्विकली चाहिँ चेन्ज गर्न सक्ने त्यो स्टिक त हामीसँग छैन नि त।
हामीले पनि त्यही विधि, त्यही विधान, त्यही होइन चिजहरूमा बसेर टेकेर गर्ने हो नि त। त्यो भएर अब संविधान संशोधनको कुराहरू छ, कति नियम कानुनहरू बनाउनु पर्ने छ। हिजो चाहिँ कति नियम कानुनहरूले बाँधेर गर्न नसकेको कुराहरूलाई आज फुकाउनु पर्ने छ। त्यो भएर हामीसँग धेरै छ कामहरू। त्यसैले
प्रधानमन्त्री संसदमै आउनुहुन्न,
होइन, त्यो अब संसदमा अब उहाँहरू संसदमा आउने आफ्नो ठाउँमा छ, त्यो बाहेक पनि अरू अरू कामहरूमा पनि व्यस्त हुनुहुन्छ। उहाँ आउनुहुन्छ संसदमा, उहाँ आउनु
आइहाल्नुभयो भने पनि कुरा बिग्रिन्छ,
हजुर होइन, त्यही भएर त उहाँले पहिल्यै भन्नुभएको छ कि कुरा चाहिँ हो, त्यही भएर उहाँले भन्नुभएको कुराहरू कतिको याद गर्नुभएको छ।
आउँदै आउन्न, आइहाल्नुभयो भने कुरा बिग्रिन्छ
काम कुरा चाहिँ सेन्टिमिटरमा, काम चाहिँ किलोमिटरमा भनेर उहाँले पहिल्यै भन्नुभएको छ त होइन।
भन्नुभएको छ।
हामीले धेरै कुरा गरेर यो देशलाई बिगारिसक्यौँ कि, त्यसैले अब धेरै कुरा गर्ने होइन कि, अब हामीले काम गर्ने हो। कुरा गर्दै जाँदा गर्दै जाँदा आज म तपाईँसँग बसेर यहाँ एउटा सानो छलफलमा छु, मैले पनि यहाँ भन्दै जाँदाखेरि कति कुराहरू अब मैले बिगारी पनि सकेँ होला कि। त्यसैले कुराभन्दा काममा चाहिँ धेरै फोकस हुनुपर्छ भन्ने हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ सुरुदेखिकै त्यही हो नि त, त्यसमै फोकस भइराख्नु भएको छ।
तर प्रधानमन्त्री राष्ट्रियताको विषय बिगारिदिनु भयो, सीमाको विषय थाहा पाउनु पनि यत्रो हङ्गामा भइरहेछ।
तपाईँलाई होइन, अब होइन त्यो त हङ्गामा भइरहेको छ, त्यो उहाँले त यो यस्तै हो त भन्नुभयो होइन नि त, यस्तो पनि त हुनसक्छ नि भन्ने कुरा हो नि त। यो यस्तै भएको हो भनेर त उहाँले ठोकेर भन्नुभयो होइन नि त। यस्तो पनि हुनसक्छ, कहिलेकाहीँ हाम्रोतिरबाट पनि गल्ती कमी कमजोरी हुनसक्छ, कहिलेकाहीँ उतातिर पनि हुनसक्छ भनेर भन्न खोज्नु भएको हो होइन। तर त्यो कुरालाई अब अर्कै तरिकाले
उहाँले त्यो भन्न खोज्नु भएको कि तपाईँले मिलाउन खोज्नु भएको?
होइन, उहाँको कुरा हामीले मिलाउनुपर्छ र उहाँ भनेको त कति इन्टेलेक्चुअल मान्छे हो नि होइन, उहाँको कुराहरूलाई हामीले करेक्सन गर्नुपर्ने ठाउँमा हामी पुगेकै छैनौँ। साँच्चैकै भन्नुपर्दाखेरि उहाँबाट लेसन लर्न गर्नुपर्ने कुराहरू चाहिँ धेरै छ क्या, हामीले सिक्नुपर्ने कुराहरू, कामका कुराहरू त्यो धेरै छ। मैले उहाँको कुरा करेक्सन गर्नुपर्ने आवश्यकता नै छैन।
तपाईँले कति महिना अगाडि भेटेको प्रधानमन्त्रीलाई?
मैले उहाँलाई भेटेको त
कति महिना भयो?
महिना भन्नाले यो इलेक्सनभन्दा अलिकति अगाडि भेट भयो उहाँसँग।
अनि
त्योभन्दा अगाडि नै भेटै भएर मात्रै त सबै कुराहरू थाहा हुँदैन नि होइन। उहाँको काम गर्ने शैलीहरू, उहाँ चाहिँ महानगरमा हुँदादेखि नै उहाँको सबै कुराहरू त हामीले अब्जर्भ त गरेर आयो नि त। उहाँ जतिको व्यक्ति चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई पनि लाग्थ्यो
त्यही त मान्छेले यो महानगर होइन, यो नेपालको नेतृत्व गर्नुभएको छ उहाँले। उहाँलाई त्यो खालको फिल भइरहेको छ कि मैले कतै महानगरको नै नेतृत्व गरिरहेको छु कि भन्ने प्रधानमन्त्रीलाई फिल भयो भनेर प्रतिपक्षले त्यो खालको टिप्पणी गर्छन्।
होइन।
अलिक खुल्नुपर्छ होइन प्रधानमन्त्री?
अनुभव त त्यहीँबाट बटुल्नु भयो नि उहाँले होइन, काम गर्ने शैली
त्यो त हो, तर अलिक प्रधानमन्त्री अलिक खुल्नु पर्दैन, अलि सामाजिक हुनु पर्दैन भन्ने मान्छे लागिरहेछ।
होइन। सामाजिक भनेको कस्तो, सदनमा आएर उभिने बित्तिकै सामाजिक हुने र सदनमा आएर
जनप्रतिनिधिहरूको प्रश्नको सवाल जवाब त प्रधानमन्त्रीले कम्तीमा गर्नु पर्यो, संसदीय मर्यादा त मान्नु पर्यो भन्छ।
होइन, त्यो त बेला बेलामा आइराख्नु भएको छ नि, देखिराख्नु भएको छ, आउनु भएको छ होइन, दिइराख्नु भएको छ, मानिराख्नु भएको छ। नेपाली जनताले नै छानेर पठाएकोबाट बन्नुभएको प्रधानमन्त्री हो नि, उहाँले नागरिकको कुरा नमान्ने भन्ने त कुरै छैन नि
सत्तारूढ दलकै सांसदको असन्तुष्टि सुन्न थालियो अस्तिदेखि।
होइन। त्यो हुन्छ, कहिलेकाहीँ असन्तुष्टिहरू व्यक्त गर्न पाउँछ। अब उहाँहरूलाई त्यो चाहिँ उहाँको एन्सर त मैले दिन सक्दिनँ, उहाँलाई के कुरामा असन्तुष्टि हो, के कुराको असन्तुष्टि उहाँले ओकल्नु भयो भन्ने कुरा चाहिँ उहाँलाई सोध्नु भयो भने अझ बेटर हुन्छ होइन।
5जना पुगिसक्नुभयो असन्तुष्टि व्यक्त गर्ने, सरकारप्रति चित्त दुखाउनेहरू 5जना पुगिसक्नुभयो।
हजुर हजुर हजुर, मलाई चाहिँ तपाईँले पर्सनल सोध्नुहुन्छ भने
करिब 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 3 महिनासम्म सरकारको उहाँहरू खम्बाबाट संरक्षकको रूपमा उपस्थित हुनुहुन्थ्यो, आजभोलि आलोचना गर्न थाल्नुभयो। तपाईँलाई व्यक्तिगत, तपाईँ आलोचक कि तपाईँ समर्थक?
म आलोचक कहिले पनि गर्दिनँ, म जहिले पनि समर्थन गर्छु, म राम्रो चिजलाई एप्रिसिएट गर्छु होइन। मैले अघि नै भने 5 वर्षको कार्यकाल छ, यो 5 वर्षमा यदि हामीले केही गर्न सकेनौँ भने सायद यो देशमा अब चाहिँ केही राम्रो कुरा हुन्छ भनेर चाहिँ हामीले नसोचे हुन्छ होइन।
अनि
यो गर्ने मौका नै हाम्रो लागि आएको छ, यो
यो सरकारले अथवा यो संसदले काम गरेन भने सायद यो देश बन्दैन भन्ने तपाईँको चिन्ता।
बन्दैन, एकदमै हो। त्यसैले हामीलाई एउटा प्रेसर छ, बन्दैन, बनाउने नै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले हो, त्यसमा दुई मत छैन।
बन्दैन? बन्दैन?
यो देश बन्छ, यो देश बनाउने नै हो, हामी त्यसमै लागिरहेको छौँ होइन, बनाउँछौँ, हामी बनाउँछौँ।
बनाउँछौँ, बनाउँछौँ रवि बालेनले।
यसमा तपाईँ ढुक्क हुनुभयो हुन्छ, सुरुवात भइसकेको छ।
सङ्केत देखिएको छ।
तपाईँ आज चाहिँ नागरिकलाई अट्र्याक्ट गर्नको लागि मलाई क्वेसनहरू गरिराख्नु भएको छ, तर तपाईँको मनभित्र चाहिँ साँच्चैकै यो देश चाहिँ रास्वपाले बनाउँछ नै भन्ने पनि छ क्या।
मेरो प्रश्नको आशय यति हो कि प्रभा कार्कीले संसदको उपस्थितिमा दमदार रूपमा मुलुक बनाउने प्रस्तुति दिनु पर्यो भन्ने यो खबरदारी प्रश्न हो।
हजुर।
देश बन्दैन भन्ने, बन्दैन कि भन्ने चिन्ताको पनि प्रश्न हो।
हजुर, होइन, देश बन्छ, हामीले हाम्रो प्रेजेन्टेसनहरू त्यहाँ बेला बेलामा भइरहन्छ होइन।
तर असन्तुष्टि किन आउन थाल्यो सत्तारूढ दलकै सांसदको हो?
होइन, असन्तुष्टि त्यही त मैले भने नि हजुरलाई, म
भोलि फेरि तपाईँको पनि भोलिका दिनमा तपाईँकै सुन्नुपर्छ कि के थाहा?
होइन अलिकति समय त दिनु पऱ्यो नि, परेन, अलिकति समय त हुनु पऱ्यो नि त। मैले अघि नै भने त हामीसँग त्यो स्टिक त छैन नि, म्याजिक स्टिक त तुरुन्तै हामीले जे चिज चाह्यो त्यही चिज भइहाल्नको लागि त त्यो सम्भवै छैन, त्यसलाई त समय चाहिन्छ होइन। मैले भने नि धैर्यता, एउटा नेतामा हुनुपर्ने कुरा भनेको चाहिँ धैर्यता र संयमता हो कि। त्यो चिजै भएन भने त हामीले केही कामहरू गर्नै सक्दैनौँ होइन। गरेको कुरालाई एप्रिसिएट गर्ने हो, चित्त नबुझेको कुराहरू हाम्रो बैठक हुन्छ, त्यहाँ हामीले राख्न पाइयो, तपाईँले गरेको कुरा यो भएन, अब यो गर्नु पर्यो, यो चिजहरू छ। सबैजनाले काम गरेको कुराहरू अघि नै मैले भने 100% हुँदैन, काम गर्दै जाँदाखेरि कहिलेकाहीँ टेक्निकल इररहरू हुन्छ, त्रुटिहरू हुन्छ होइन, त्यसलाई करेक्सन गर्दै जाने हो। असन्तुष्टि नै पोख्ने बेला त मलाई सोध्नुहुन्छ भने चाहिँ बेला भएको छैन मेरो चाहिँ भन्छु म।
भनेपछि सत्तारूढ दलका सांसदहरूले यति छिटै असन्तुष्टि पोख्ने बेला चाहिँ भएको छैन, अझै समय छ।
मलाई होइन, उहाँहरूको त्यो आफ्नो यस्तो हो कि अब त्यो आफ्नो आफ्नो हुन्छ, त्यो सबैजनाको जिम्मेवारी त मैले लिन सक्दिनँ होइन।
तपाईँ
जस्तो मलाई तपाईँले क्वेसन गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ अझै समय दिनुहोस्, अझै धेरै समय बाँकी छ, अझै धेरै कामहरू गर्न बाँकी छ भन्छु क्या म चाहिँ।
अझै छ समय, 5 वर्षको जिम्मेवारी छ।
समय छ नि 5 वर्ष, त्यो 35-40 वर्षदेखि होइन 10 दिन भयो, अनि अहिले नै आलोचना गर्ने, अहिले नै त्रुटि कमी कमजोरीहरू देखाउने, अहिले नै यो भएन त्यो भएन भन्ने बेला त भएको छैन क्या।
भर्खर 3 महिना 10 दिन भयो, अनि
35-40 वर्षदेखिको होइन र यो दलदल,
35 वर्ष 33 एउटा काण्ड भनेर त यत्रो प्रचारै छ त।
अनि यो 35-40 वर्षको दलदलमा होइन एउटा कमलको फुल फुलाउँछौँ भनेर आएको छौँ नि त हामी त, भने यसलाई त एउटा हिलोमा होइन एउटा दलदलमा भने त्यो त एकदमै लङ टर्म भिजन लिएर आएको छौँ क्या हामी।
35 वर्ष अनि एउटा हिलोमा दलदलमा
अहिले तुरुन्तै 2-4 महिनामै सबै कुरा गर्न सक्ने भन्ने त त्यो त सम्भवै छैन क्या, त्यो हुँदै हुँदैन, त्यो नहुने कुरा गरेर हुन्छ। त्यो नागरिकहरूलाई म्यानुपुलेट गर्नको लागि मात्रै कुरा गरेर भएन क्या, सत्य तथ्य कुरामा जानु पर्यो, तर्कसङ्गत कुरामा जानु पर्यो
मान्छे ठुलो अपेक्षा पनि छ, ठुलो सङ्ख्यामा पनि लागिरहेछ।
होइन। त्यो मैले अघि भने नि, उहाँहरूले हामीलाई माया गर्नुभयो, उहाँहरूले कतै हामीले यति धेरै अब जस्तो 2/3 लगभग नजिक भनेको त्यो त नेपालको हिस्ट्रीमा नै सम्भवतः यो सेकेन्ड होइन
यो 72को संविधानमा, यो संसदीय राजनीतिमा झन्डै 2/3 को लागि 2 मत कम, त्यो पनि टेक्निकल्ली।
मा यो त दुई मत कम होइन। त्यो भनेको के हो त भन्दा सारा नेपाली नागरिकको फ्रस्ट्रेसन चाहिँ हामीमा आएको हो नि त होइन। अनि उहाँहरूको त आशा र भरोसाको केन्द्रबिन्दु भनेकै अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। उहाँहरूले काम गर्न सक्नु भएन भने त यो देशमा घात होइन, उहाँहरूले पनि गर्न सक्नु भएन भने त साँच्चैकै यो देशमा सुशासन आउँदैन हो।
घात हुन्छ कि विश्वासघात हुन्छ कि घात हुन्छ कि?
अलर्ट गराउनु भयो कि उहाँहरूले हामीलाई। त्यो कुरालाई मैले अघि नै भनिसकेँ, त्यसलाई चाहिँ एकदमै सहर्ष स्वीकार गर्नुपर्छ, त्यसलाई सकारात्मक रूपले लिनुपर्छ कि त्यसलाई हामी नेगेटिभ रूपले चाहिँ प्रचार प्रसार नगरौँ भन्छु कि म। अलर्ट गराएको हो, राम्रो काम गर्नुहोस् होइन, हामी तपाईँहरूको साथमा छौँ भन्नुभएको हो कि उहाँहरूले
अबको 3 महिनापछि के होला मानौ?
होइन। अब यति महिनामा यो हुन्छ, यति महिनामा यो हुन्छ भन्दा पनि सम्पूर्ण नेपाली नागरिकले यो देशमा सुशासन आउनुपर्छ भनेको छ नि त होइन। त्यो सुशासन ल्याउने काम हामी गर्दैछौँ क्या।
यो 100 दिनमा त्यो सुशासनको सङ्केत देखियो?
देखियो त, मैले अघि नै भनिसकेँ तपाईँलाई, देखियो
देखिएन भन्छन्। तपाईँहरूसँग सँगै संसदमा बसेका प्रतिपक्षहरू देख्दै देखेन भन्न बुर्कुसी मारिरहेछन्।
होइन। प्रतिपक्षको काम के हो त? संसदमा प्रतिपक्षको काम के हो पहिला त्यो कुरा बुझ्नु पर्यो होइन। उहाँहरूको त एउटा त्यो त शब्दै प्रतिपक्ष छ होइन।
शब्दै प्रतिपक्ष छ, शब्दै प्रतिपक्ष छ, प्रतिपक्ष हुन्छ।
उहाँहरूले पनि त्यो आफ्नो ठाउँबाट आफ्नो कुराहरू राख्न पाउनुपर्छ, त्यो उहाँहरूको नैसर्गिक अधिकारकै कुरा हो। उहाँहरूले आफ्नो अधिकारै प्रयोग गरिराख्नु भएको छ, त्यसलाई पनि म नकारात्मक ढङ्गले लिन्न क्या। उहाँहरूले पनि अलर्टै गराउनु भएको हो नि त। अनि त्यो सबैजना 265, 275 सांसदहरूकै हो नि त सबै कुरा त। भोलि त राम्रो काम गर्यो भने पनि त्यो सबैजनाले नै क्रेडिट पाउने हो, भोलि केही नराम्रो भइहाल्यो भने पनि त्यो सबैजनाले नै त्यसको त्यो भागीदार हुने हो भनेपछि उहाँहरूले पनि अलर्ट गराउनु भएको हो होइन। तर चाहिँ म चाहिँ के भन्छु भने एउटा संसदको पनि मर्यादा हुन्छ, त्यो मर्यादाभित्र बस्नुपर्छ। अनुशासन भनेको मानिसको सबैभन्दा बहुमूल्य गहना हो कि।
तपाईँ संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँको प्रपर्टी कति छ, तपाईँसँग कतिवटा घर छ, गाडी छ, कसैले पनि तपाईँलाई सोध्दैन। तपाईँ कतिको अनुशासित हुनुहुन्छ भन्ने कुरा चाहिँ सबैले निगरानी गरिरहेको हुन्छ कि। त्यसैले त्यो संसदभित्रको मर्यादालाई चाहिँ ख्याल राख्नुपर्छ। त्यो मर्यादाभित्र बसेर हामीले क्वेसनहरू रेज गर्नुपर्छ। पाउँछ नि क्वेसन रेज गर्न।
माने एउटा प्रश्न सोध्छु, तपाईँलाई पार्टीभित्र यता बालेन कि उता रवि भनेर त्यो खालको दबाब र प्रभाव पर्न थालेको हो?
त्यो नबुझ्ने जसले चाहिँ राजनीति बुझ्नु भएको छैन उहाँहरूले त्यसरी त्यसलाई चाहिँ होइन
मैले भन्न खोजेँ रवि कि बालेन भन्न सुरु गरे हो। अब
होइन नि, हामी त अब त हामी एउटै हो कि हिजो अब त हामी एउटै हो कि जस्तो
हामीले त त्यही बुझेको, मैले पनि अस्तिसम्म त्यही बुझिरहेको थिएँ। अब चाहिँ रवि कि बालेन भनेर शक्ति सङ्घर्ष सुरु भएको हो भित्रभित्र।
होइन होइन, त्यो यस्तो कहिलेकाहीँ कस्तो
काहीँ काहीँ तपाईँले त्यो महसुस गर्न थाल्नु भएको छ?
छैन। मैले चाहिँ यदि त्यस्तो कुरा आयो भने पनि मैले चाहिँ त्यो पाटोमा करेक्सन चाहिँ गर्ने काम चाहिँ गरिरहेको छु कि।
पक्का हो?
अब हामी रवि यदि आएको खण्डमा यदि आयो भने चाहिँ त्यहाँ चाहिँ मैले चाहिँ करेक्सन गरिदिन्छु कि, किनभने हामी त अब त एउटै हो नि त।
भनेपछि आउन चाहिँ आइसक्यो।
हिजो पो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अन्त हुनुहुन्थ्यो, हामी अन्त थियौँ, विवेकशील अन्त थियो होइन, अरू यो कुलमानजीको साथीहरू अन्त हुनुहुन्थ्यो होइन,
त्यो त तपाईँहरूको पार्टीमा 10वटा पार्टीका 10 थरी मान्छे आइरहेछ हो, सबै विचार समूहका मान्छेहरू आए।
हो आइरहेछ। तर अब त हामी एक हो कि, अब हामी एक हो। यहाँले हेर्नुहुन्छ कुनै पनि चिजहरू हाम्रो पार्टी सभापति र हाम्रो पार्टीका वरिष्ठ नेता होइन, हाम्रो प्रधानमन्त्रीको कोअर्डिनेसनमा उहाँहरूको सरसल्लाहमा मात्रै हुने गरेको छ क्या आजको दिनसम्म होइन।
छैन भन्छ।
त्यो अब त्यो छैन भन्ने त्यो अब कसले भनिराख्नु भएको छ होइन, त्यो कसले त्यस्तो कुराहरू बाहिर ल्याउँछ, त्यो पनि हामीले पनि अध्ययन त गरिरहेछौँ। त्यसरी नै साथीहरूलाई चाहिँ फुटाउने कामहरू होइन, अनि पार्टीलाई नै नराम्रो कामहरू चाहिँ कसैले गर्दैछ भने त्यसको पनि हामी उ गर्छौँ नि, गर्छौँ, हामी हेर्छौँ त्यस्तो कुराहरू।
गर्दैछन् होइन? त्यो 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 मनमुटाव ल्याउने काम त्यहाँ त्यो संसदभित्रै कसैले गर्दैछन्?
त्यो त त्यो होइन छैन, त्यस्तो त अहिलेसम्म चाहिँ मैले चाहिँ पर्सनल्ली भेटाएको छैन होइन। त्यो अब बाहिरतिरका साथीहरूले गर्नुहुन्छ, अब सांसदभन्दा बाहिरका साथीहरूले यस्तो हो कि क्या हो तपाईँहरूको पार्टीमा त भनेर सोध्छ क्या, त त्यो ठाउँमा चाहिँ मैले करेक्सन गरिदिन्छु, यस्तो होइन, उहाँहरू दुईजनाको नै सरसल्लाहमा नै हुन्छ सबै कुराहरू। यो हाम्रो यो पार्टी त्यो यो व्यक्तिको यो व्यक्तिको भन्ने चाहिँ छैन, हामी अब एउटै पार्टी हो, राष्ट्रिय स्वतन्त्र पार्टी।
तर तपाईँले बोल्ने विषय पनि सचेतकलाई अब पहिला सुनाउनु पर्ने भयो।
त्यो चाहिँ एउटा हाम्रो अहिले हिजो अस्ति भर्खरै आएको छ।
तपाईँको सचेतक क्रान्ति शिखा धितालले त्यो खालको निर्देशन जारी गर्नुभएको छ, त्यो एउटा मान्छेको लागि अलिकति अमान्य भएन?
हजुर हो। अब त्यसलाई चाहिँ मैले कसरी लिन्छु भने एउटा हामी सांसद पनि हो होइन, तर हामीलाई सांसद बनाएको हाम्रो पार्टी पनि हो नि त। हामी यसै त सांसद भए होइन नि त। मलाई हेर्नुहोस्, म राजनीतिमा लागेको 4 वर्षमा आज सांसद भएँ, श्रेय त अलिकति पार्टीलाई त जान्छ होला नि
यो त अभूतपूर्व सफलता हो।
होइन।
मान्छेको 60 वर्ष बित्छ, 60 वर्ष बित्छ मान्छे एउटा सामान्य सांसद बन्नलाई हो।
अनि 35 वर्ष हो, 35 वर्ष 40 वर्षदेखि राजनीति गरेका व्यक्तिहरू आज सांसद हुन सकेका छैनन्।
अनि
हामी भर्खर 4 वर्षदेखि सुरु गरेको हामी आज संसद भवनमा प्रवेश गर्न सफल भएको छौँ नि त।
तपाईँ त 4 वर्ष, साथी कुनै कुनै साथी त 4 महिनामा सांसद भएका छन्।
त्यसको हुनुभएको छ।
अनि
हामी त पार्टीमा डे वानदेखि नै छौँ
तपाईँ त ललितपुरको पार्टी उपसभापतिसम्मको राजनीतिक गतिविधि गरेर आज यहाँ आइपुग्नु भएको छ।
भएर हो। मैले त एउटा सङ्गठन बनाउने काममा धेरै सहयोग गरेँ होइन।
सङ्गठन तपाईँले बनाउनु भयो।
ललितपुरलाई चाहिँ आज हिजो हामी चाहिँ हेटौडाबाट सहसंयोजकको कार्यभार सम्हाल्दै गर्दाखेरि जम्मा 22-23 जना मात्रै सदस्यहरू हुनुहुन्थ्यो ललितपुरमा भने आज हामीसँग त धेरैजना साथीहरू जोडेको छौँ नि त।
आज ती 3वटा सिट जित्न सक्ने क्षमता राखेको छ रासोपाले।
त्यसरी हो, 3टा मात्रै होइन हजुर, 7जना प्रत्यक्षमा 3जना होइन, समानुपातिक गरेर हामी 7जना सांसदहरू छौँ ललितपुरबाट भनेको यसको क्रेडिट त पार्टीलाई जान्छ नि त।
मानव प्रत्यक्षमा त समानुपातिकमा। अनि अनि
त्यही भएर पार्टीको पनि विधि होला, विधान होला, पार्टीको नियम होला, त्यो भित्र पनि बस्नु चाहिँ पर्छ क्या हामी। त्यसलाई पनि म चाहिँ नराम्रो मैले भनिहालेँ नि, म हरेक कुरालाई सकारात्मक ढङ्गले सोच्ने भएर म जे कुरालाई पनि पोजिटिभली लिन्छु कि
तर मान्छे चाहिँ रवि र बालेनको शक्ति सङ्घर्षको यो उपज हो, शक्ति सङ्घर्षको चाहिँ त्यो रिफ्लेक्सन हो भनिरहेछन्।
होइन। त्यसरी लिइदिनु भएन। जस्तो तपाईँले बोल्ने कुरामा भोलि चाहिँ सदनमा उभिएर बोल्ने भनेको चान्चुने कुरा होइन नि।
म तिनवटा पोइन्ट यो पछिल्लो समय यो प्रश्न तपाईँलाई मैले जुन गरिरहेको छु नि, संसदमा केही सांसदहरूको असन्तुष्टि सरकारप्रति, त्यसपछि यो निर्देशन, त्यसपछि पार्टीको विधान संशोधन गरेर थुप्रै थुप्रै वरिष्ठ नेता पनि राख्न सक्ने र संसदीय दलको नेता सभापतिले चाहेको बेलामा फर्काउन सक्ने भन्ने पनि कुरा आइसके पछाडि अब कहीँ कतै रास्वपामा शक्ति सङ्घर्ष सुरु भएछ भने त प्रश्न बुझे मान्छेहरूले, त्यो चाहिँ के हो भन्ने मेरो प्रश्न हो।
होइन, यस्तो हो, हेर्नुहोस् न, तपाईँले एउटा कुनै घर बनाउनु भयो होइन, तपाईँले त्यो घरमा कति लगानी गर्नुहुन्छ, तपाईँले कति पसिना बगाउनुहुन्छ, तपाईँले कति दुःख गर्नुहुन्छ नि त्यो एउटा घर बनाउनको लागि, त्यो तपाईँलाई मात्रै थाहा हुन्छ नि त होइन। त्यो घरभित्र बस्ने जुन अब परिवारका सदस्यहरू हुन्छ नि त, उनीहरू नबिग्रुन्, उनीहरू नराम्रो काम नगरून्, उनीहरूले राम्रो काम गरून्, जसरी हिजो हामीले बनाएको थियौँ त्यो चाहिँ भोलि दीर्घकालीन रूपमा पनि असर परिरहोस् भन्नको लागि पनि त गरे हुनसक्छ नि त होइन र? त्यो राम्रो होस्। उहाँ हाम्रो सभापतिज्यू त जुनसुकै ठाउँमा पनि जान सक्ने, पाउन सक्ने ठाउँमा पुगिसक्नु भएको थियो त, तर उहाँले किन त्यो त्यत्रो ठुलो त्याग गर्नुभयो त? आज प्रधानमन्त्री नै बालेन्द्र शाहज्यूलाई बनाउनु भयो त होइन? त्यस्तो चिजहरूलाई पनि हेरेर हामीले त्योबाट पनि लेसन लर्नहरू गर्न सक्छौँ क्या। गरेका सबै चिजहरू नराम्रै
पार्टी सभापतिको मुद्दा सकिँदै गयो, पार्टी सभापतिलाई प्रधानमन्त्री बन्ने इच्छा शक्ति बढ्दै गयो हो कि?
होइन। हेर्नुहोस्, यो मान्छेको इच्छा भनेको चाहिँ असीमित हुन्छ अरे के होइन, हामीले इकोनोमिक्समा पढ्नुपर्छ नि, महत्त्वाकाङ्क्षी पनि हुन्छ, इच्छा असीमित पनि हुन्छ र त्यो उहाँले डिजर्भ पनि गर्नुहुन्छ क्या, त्यो पद उहाँले डिजर्भ पनि गर्नुहुन्छ।
मान्छे महत्त्वकाङ्क्षी हुन्छ, महत्त्वकाङ्क्षी हुन्छ।
त्यो समय आउला, कुनै समय आउला, हामीले पनि हेर्न खोजेका छौँ। यति धेरै दुःख गरेर पार्टी बनाउनु भयो, 182 जना सांसद बनाउनु भयो होइन, पार्टीलाई चाहिँ अहिले नेपालको पहिलो पार्टी बनाउनको लागि उहाँले कति योगदान गर्नुभयो, उहाँले जुन भोग्नुभयो नि पीडा, त्यो त हामी कसैले पनि भोगेका छैनौँ क्या। हामी त आज एकदम हट सिटमा बसेका छौँ, हामीले आफूले आफूलाई सांसद भनेका छौँ होइन, हामीले के गरेका छौँ? त्यति धेरै दुःख हामीले त गरेका छैनौँ नि त, जति हाम्रो पार्टी सभापतिज्यूले गर्नुभयो भने उहाँले त डिजर्भ गर्नुहुन्छ क्या त्यो चिजहरू त
भनेपछि प्रभा कार्कीलाई 5 वर्षभित्रै पार्टी सभापति प्रधानमन्त्री बनेको हेर्ने इच्छा चाहिँ छ।
होइन। त्यो उहाँ मैले भनिहालेँ नि, त्यो ड्युरेसन नराखौँ होइन, भोलि समयको माग हो। आज चाहिँ यो पनि त एउटा जेनजी आन्दोलनपछि भएको चिजहरू हो नि त, यो होइन परिवर्तन हो नि त, यो समयको माग हो क्या हजुर, समयको माग हो।
ठुलो परिवर्तन हो, सामान्य होइन, ठुलो परिवर्तन हो।
भोलि समयले के चिजहरू माग गर्छ भन्ने कुरा त आज हामीले प्रेडिक्ट गर्न सक्दैनौँ नि त। फेरि नेपालको राजनीतिमा कुनै पनि प्रेडिक्सनहरू आजसम्म चाहिँ पास भएको जस्तो मलाई लाग्दैन कि। हामीले गरेको प्रेडिक्सनहरू चाहिँ धेरै जस्तो चाहिँ होइन, अनुमानहरू जस्तो अब यो हुन्छ भन्ने अनुमानहरू चाहिँ ठ्याक्कै नपुगिसकेको जस्तो मलाई चाहिँ लाग्छ।
अनुमानहरू पुरा पुगेको छैन।
त्यसैले अहिले नै हामी हाम्रो सभापतिज्यू प्रधानमन्त्री हुने कुराहरू अहिले नै प्रेडिक्ट गरेर यति वर्षभित्रमा उहाँलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हामी भन्दैनौँ। भोलि समयको माग हो, समयले माग्यो, भोलि चाहिँ आउन सक्ने सम्भावना भयो भने आउनुहुन्छ
तर मान्छेले 5 वर्षभित्रै समयले माग्छ भनिरहेछन्।
होइन। माग्यो, अब समयले, मैले भनिहालेँ नि, समयले त जुनसुकै बेलामा जे चिज पनि माग्न सक्छ नि। तपाईँले यो 23 र 24 को आन्दोलन हुन्छ भनेर कहिले कल्पना गर्नुभएको थियो र? भएको थिएन नि त होइन।
म यसरी कुराकानी गरेर त्यहाँ पुग्दा, माथि गएर मण्डलमा पुग्दाखेरि पनि यस्तो हुन्छ भनेर त्यो सोच्ने सम्भवै थिएन, त्यो दृश्य नै देखिँदैन थियो।
अनि सोचेकै थिएन हो त, हो। त्यो भएर भोलि के हुन्छ भन्ने कुरा चाहिँ आज नै मैले तपाईँलाई भन्न सक्ने अवस्था चाहिँ छैन, जे पनि हुनसक्छ।
तर एकाएक अहिलेसम्म कतिवटा कानुन बनाइसक्नु हो,
अब कानुनहरू ठ्याक्कै यति नै बनाइसक्यो होइन, संशोधनमा छ होइन, भइरहेछ।
भइरहेछन्।
अब कुन कुन कानुनहरू बनाउने भन्ने कुराहरू भइ नै रहेछ। हामीहरू त्यो बैठकमा पनि बसिरहेको हुन्छौँ, हामीले पनि करेक्सन यो यो गर्नुपर्छ भनेर लेखेर पनि दिएका छौँ। ठ्याक्कै यति नै कानुन भयो, यति नै कानुन बन्यो भनेर त्यो भन्ने अधिकार ममा छँदा पनि छैन होइन। त्यो जो चाहिँ कानुन बनाउनमा लागि पर्ने छ
हिजो बनेन भनेर त भन्ने तपाईँहरू अहिले बनाउने ठाउँमा पुग्नु भएको छ। अनि मान्छेले कति बनाए त कानुन, विधि बनाउने, विचार बनाउने ठाउँमा पुगेका जान्नेहरूले कति बनाए भन्दा मान्छेले चासो हुँदो रहेछ।
होइन, बनाइरहेछौँ होइन, बन्दैछ, हो बन्दैछ, बन्छ नै, केही न केही कुराहरू राम्रै भएर आउँछ, अब त्यही आशा गर्ने हो हामीले।
संविधान संशोधन कुरा भइरहेछ।
हजुर
यो तपाईँको पार्टीमा प्रदेश सभाको खारेजको कुरा पनि उठ्यो होइन? तपाईँ सङ्घीयता पक्ष कि विपक्ष?
होइन, म पक्ष र विपक्ष भन्दा पनि जुन सङ्घीयता खारेज भन्ने कुरा कहाँनिर उठ्यो होइन, त्यो प्रदेश सभा खारेज भन्ने कुरा चाहिँ कहाँ उठ्यो, कसले उठायो भन्ने कुरा हो नि होइन।
सङ्घीयता होइन, प्रदेश सभा खारेज। उपसभापतिको दस्तावेजमा उठ्यो।
हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो त्यो जुन एउटा बाचापत्रहरू त्यो गर्दाखेरि चाहिँ हामीले सुधारोन्मुख भनेको थियौँ नि त, खारेजी चाहिँ होइन, सुधार गर्ने टाइपको बनाउनु पर्छ भन्ने कुरा भनेको थियौँ।
हो।
अब आज पनि त्यही नै हो नि, खारेजी चाहिँ त होइन, त्यसलाई चाहिँ सुधार गर्ने, कुन कुन ठाउँमा निड छ होइन, त्यो ठाउँमा त गर्नै पर्यो नि त। जस्तो आज हामी यो सहरमा बसेका छौँ, हामीलाई चाहिँ प्रदेश
मैले भन्न खोजेँ बागमती प्रदेशले प्रभा कार्कीलाई, बागमती प्रदेश बनिसकेपछि मानौ प्रभा कार्कीलाई के फाइदा भयो, के सहजता भयो?
होइन बागमती प्रदेश
मानौ मैले एउटा प्रतीकात्मक प्रश्न सोधेको, के भयो त?
जस्तो बागमती प्रदेशभित्रका होइन जतिवटा जिल्लाहरू छ उनीहरूलाई चाहिँ एक्सेस सजिलो छ नि त। तपाईँ जुनसुकै ठाउँमा जतिखेर पनि जहाँ पनि गएर जे पनि काम गर्न सक्नुहुन्छ। जस्तो मलाई जस्तो सजिलो त अर्को प्रदेशलाई नहोला नि त होइन। जस्तो एउटा कुनै दूर दराजमा भएको प्रदेशलाई त, कर्णाली प्रदेशलाई, सुदूरपश्चिमलाई त यो चिजहरू त सजिलै एक्सेस त छैन नि त उहाँहरूलाई।
मानव कर्णाली प्रदेशलाई अथवा मानव सुदूरपश्चिमलाई।
भनेको त्यो चिजमा त प्रदेश त चाहिन्छ होला नि त। त्यसरी हेर्छु क्या म चाहिँ। भनेको जहाँ जुन चिज निड छ, जहाँ जुन चिज चाहिएको छ त्यो ठाउँमा हुनु पर्यो, जहाँ जुन चिज चाहिएकै छैन त्यो ठाउँमा चाहिँ नभए पनि केही फरक पर्दैन।
अनि
म चाहिँ त्यसरी लिन्छु क्या यो प्रदेशको कुरा पनि।
भनेपछि आवश्यकता अनुसार प्रदेशको औचित्य तपाईँ देख्नुहुन्छ, त तपाईँहरूका धेरै साथीहरूलाई चाहिँदैन भन्छन्, भारी भयो भन्छन्, बोझ भयो।
हो, एक्ज्याक्टली। होइन, त्यही त नचाहिने हो, नचाहिने जस्तो जहाँ मैले भने अघि जहाँ एक्सेस छ, जहाँ हामी सजिलै पुग्न सक्छौँ, जहाँ हामी सजिलै काम गर्न सक्छौँ त्यो ठाउँमा चाहिँदैन होला होइन। जुन ठाउँमा एक्सेस छैन, जुन ठाउँमा यहाँसम्म आउनको लागि नै उहाँहरूलाई 10 दिन 12 दिन लाग्छ भने त त्यही ठाउँमा प्रदेश भइदियो भने त उहाँहरूले त्यहीँबाट चाहिँ सुविधाहरू लिन सक्नुहुन्छ नि त। त्यो भएर त्यो ठाउँमा चाहिँ चाहिन्छ। नचाहिनेहरूले चाहिँदैन भन्नु होला, चाहिनेहरूले चाहिन्छ भनिराख्नु भयो होला। त्यो चिजहरूलाई चाहिँ मिलाउन आएको हो नि त हामी त।
मान्नु तपाईँ नीति बनाउने ठाउँमा हुनुहुन्छ होइन, तपाईँले बाहिर पनि सुनिरहनु भएको छ यो सरकार एकदम एउटा मिसनमा आएको सरकार, मान्नु तपाईँहरू एउटा मिसनमा आएको हो, कुनै एउटा शक्ति केन्द्रको कुनै एउटा ब्याकफोर्समा आएको हो।
हजुर,
यो अहिले सिंहदरबार छिरेको शक्तिलाई चाहिँ कसरी चलाइरहेछ, यो यसले मुलुक बर्बाद पार्छ भन्ने कुरा तपाईँ सुन्नु भएको छ?
मैले चाहिँ सुनेको छैन त्यस्तो।
यो खालको भूराजनीतिको कुराकानी, कसैले अमेरिका भन्छन्, कसैले पश्चिमा भन्छन्, कसैले के भन्छन्, अनेक खालका टीका टिप्पणी त तपाईँले पत्र पत्रिकामा सामाजिक सञ्जाल देख्नु भएको छ, विपक्षीले आरोप लगाइरहेछन् होइन?
हजुर, होइन यस्तो हो, म अमेरिकामा 20-22 वर्ष बसेर आयो भन्दैमा ममा चाहिँ मेरो राष्ट्रप्रति माया नै हुँदैन होइन, मेरो राष्ट्रलाई जोगाउनु पर्छ भन्ने भावनै हुँदैन भन्ने त हुँदैन नि त होइन। अब हाम्रो पार्टीमा चाहिँ के भयो भने बाहिरबाट आउनुभएका नेताहरू धेरै भए, त्यसले गर्दाखेरि पनि त्यो कुराहरू बाहिर आउन सक्छ। मैले चाहिँ सुनेको छैन त्यो कुराहरू, तर बाहिर बसेर आयो भन्दैमा मैले अघि नै भने त्यो देशको माया नै छैन, यो देशलाई बनाउनै पर्दैन भन्ने त हाम्रो सांसदहरूमा चाहिँ त्यो छैन।
देश बर्बाद पार्छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रको मैदान बनाउँछन् अथवा बनाइदिन्छन्, त्यो पृष्ठभूमि बनाइदिन्छ यो सरकारले भनेर मान्छेले राष्ट्रियताको चिन्ता गरिरहेछन्।
होइन नि, तपाईँले अहिले हेर्नु भएको छ कि छैन, हामीले चाहिँ अब बाहिर बस्ने जुन एनआरएनएहरूले पनि लगानी गर्न सक्ने खालको वातावरणहरू हामीहरू यहाँ सिर्जना गर्दैछौँ। त्यो के को लागि त होइन, त्यो नेपालमै केही व्यवसायहरू होस्, नेपालमै चाहिँ सबैजनाले काम गर्न सकोस् भनेर त हामी त्यो वातावरण बनाउँदैछौँ त, त्यो गर्दैछौँ त हामीले। विदेशी मान्छेले होइन कि आफ्नै नेपालीहरू जो चाहिँ बाहिर बसेर पैसाहरू कमाइरहेछ, त्यो पैसाहरूलाई चाहिँ नेपालमै इन्भेस्ट गर्न सक्ने खालको प्लानहरू त हामीले ल्याइरहेछौँ त, गरिरहेछौँ त।
त्रसित छ निजी क्षेत्र, उद्योगिक व्यवसायी त्रसित छन्। हिजो मात्रै प्रधानमन्त्री छलफल प्रारम्भ गर्नुभएको छ, अब चाहिँ केही सङ्केत हुन्छ कि भन्ने आशा चाहिँ व्यक्त गरे, तर अझै पनि भयभीत छन् सरकारसँग।
हजुर हजुर, होइन त्यो आशा व्यक्त गर्नु भनेको नि राम्रो चिज हो नि त होइन। मर्निङ सोज the day भन्छ नि, बिहानै थाहा हुन्छ कि अब दिउँसो कस्तो हुँदैछ भनेर बिहान झुल्केको घामले नै देखाउँछ क्या। त्यसैले गर्दाखेरि अब यो देशमा चाहिँ अब चाहिँ लगानी गर्नको लागि राम्रो छ, अब सेक्योर हुँदैछ, हामीले लगानी गरेको हाम्रो चाहिँ पुँजीहरू चाहिँ सेक्योर हुन्छ भनेर धेरै साथीहरूले बुझ्दै हुनुहुन्छ, उहाँहरू लगानी गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, नेपालीहरूले नै लगानी गर्दै हुनुहुन्छ। बाहिर भएको पैसाहरू हामीहरू ल्याउँदैछौँ यहाँ लगानी गर्नको लागि भने त नेपालीले नै लगानी गर्ने हो नि। अब त त्यो बाहिरी शक्तिहरूसँग त हामीलाई केही हुनै छैन नि
अझै पनि उद्योगिक व्यवसायहरू संयमित हुन सकिरहेको छैन।
होइन। त्यो त अब बेला बेलामा मार्केटहरू क्र्यास हुने होइन।
के हुन्छ के हुन्छ, अनि के हुन्छ के हुन्छ, बालेन सरकारले के गर्छ के गर्छ, अब प्रतिपक्षले यो त उत्तर कोरियाको किम जोङ उन, यो त रहस्यमय पात्र हो भनिदिएका छन् होइन।
अब अहिले होइन भनेको कुरामा
अनि त्यसपछि प्रतिपक्षीहरूले त्यसो भनिदिरहेछन्, त्यसलाई चाहिँ उनीहरूले व्यापक रूपमा प्रचार गरिरहेछन्। बालेन शाह खासै देखा पर्नुहुन्न होइन, एक झन्डै 100 दिन भयो एउटा पनि राष्ट्रको नाममा सम्बोधन आएको छैन, के गर्न खोजेको, मान्छे भयभीत भयभीत जस्तो देखिएको छ।
होइन, यस्तो हो कि हजुर, अब
अब भन्नुहोस् त, तपाईँ यस्तो गरी खाने धेरै इच्छा शक्ति भएका आम उद्यमीहरूलाई तपाईँको यहाँबाट के छ आश्वासन? तपाईँ त मान्ने हो, अझ तपाईँ त पार्टी सभापतिको निकटको नेता सांसद पनि हो, ल भनिदिनुहोस् त।
होइन यस्तो हो, त्यो अरूले गरेको कुरालाई भन्दा पनि काम गराइलाई चाहिँ हेरिदिनु पर्यो सबैजनाले होइन। कति कस्तो हुँदो रहेछ भने म पनि त मैले भर्खरै भने 4 वर्ष त भयो यो राजनीतिमा प्रवेश गरेको होइन। योभन्दा अगाडि त म एकदमै भिन्दै प्रकारले आफूलाई अगाडि बढाइरहेको थिएँ। यहाँ कस्तो हुँदो रहेछ भने म्यानिपुलेसन के, मान्छेलाई चाहिँ भ्रम छर्दिन पायो भने यो चाहिँ कमजोर हुँदै जान्छ अनि भोलि चाहिँ फेरि त्यो शक्ति चाहिँ हामीले नै लिन सक्छौँ कि भन्ने खालको एउटा भ्रम छर्ने पनि कामहरू हुँदो रहेछ क्या। यो चाहिँ कस्तो, यसलाई चाहिँ कल्चर भन्ने कि के भन्ने, यो एउटा पोलिटिकल कल्चर भन्ने कि के भन्ने, त्यो पुरानो होइन, त्यो त्यस्तो भइरहेको जस्तो लाग्छ क्या मलाई। कामकै कुरा गर्ने हो भने त कामहरू राम्रो भइरहेछ, काम गर्ने वातावरण बनिरहेछ। अब म त त्यही ठाउँमा छु त होइन, अहिले मैले हेरिरहेको छु त, म सांसद भएर मात्र होइन, म एउटा जेनरल नागरिक भएर पनि हेरिरहेको छु, आम नागरिक भएर।
तपाईँ एउटा आम नागरिक, तपाईँ एउटा व्यवसायी, अहिले तपाईँ सांसद, तपाईँले विधि बनाउने ठाउँमा हुनुहुन्छ,
हो हो, म त एकदमै
तपाईँले बनाएको नीतिले ठुलो प्रभाव पार्छ। तपाईँले हस्ताक्षर गरेको नीतिले देशको परिवर्तन हुन्छ कि दुर्गति हुन्छ, त्यसको लेखाजोखा गर्छ, सामान्य छैन।
हो हो, म कति धेरै अलर्ट छु त।
अनि
म एउटा व्यक्ति त्यति अलर्ट छु भने त त्यो 182 जना नै यत्तिकै अलर्ट हुनुहुन्छ त। हामीले चाहिँ एउटा सानोमा सानो पनि गल्ती गर्नुहुन्न भन्ने कुरा त हामीभित्र छ नि त।
तर केही आलोचकहरूले चाहिँ 182 जनामा चाहिँ अधिकांश हार हुमा छिर्या छन् भन्छन् क्या, सुन्नुभएको छ नि?
हेर्नुहोस्, होइन हेर्नु, यो यो यो
अधिकांश चाहिँ हार हु र यो बेग एक प्रकारको सुनामीकोमा सिंहदरबार छिर्या छन् भनिरहेछन्।
होइन, त्यो सुनामी ल्याउने
यो केटाकेटी, यो अपरिपक्व समूहले देशलाई कहाँ पुर्याउँछ भनेर बुझेका बुद्धिजीवीहरूले पनि चिन्ता व्यक्त गरिरहेछन्। त्यस्तो हुन्छ?
होइन, यसलाई अपरिपक्व तपाईँ कसलाई भन्नुहुन्छ? उमेरमा सानो भएकोलाई अपरिपक्व भन्ने कि एजुकेसनमा अलिकति कम भएकोलाई अपरिपक्व भन्ने कि होइन, कस्तो तब्कालाई अलिकति परिपक्व नभएको भन्ने
अस्ति पुष्पकमल दाहाल प्रचण्डको एउटा सार्वजनिक कार्यक्रम बोलेर सुन्नुभयो, यता हेर्दाखेरि पनि कस्तो कस्तो लाग्छ संसद, उता हेऱ्यो कस्तो कस्तो लाग्छ, मलाई जानै मन लाग्न छोडो भन्न थाल्नुभयो प्रचण्डले, होइन?
हो? उहाँहरूसँग म्याच भएन के, म्याच भएन नि त।
हो, तपाईँ ठ्याक्कै म्याचिङ हुन सकिरहनु भएको छैन।
हो, उहाँहरू त्यस्तो धेरै अब्बल हुनुहुन्थ्यो, त्यति धेरै परिपक्वता उहाँहरूमा थियो, त्यति धेरै क्षमता थियो, त्यति धेरै दक्ष जनशक्ति थियो भने आज किन त यो यत्रो धेरै नेपाली नागरिकले सुशासन चाहियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाए त?
पछि
सबै चिज थियो त, किन गर्नु भएन?
उहाँहरू अपरिपक्व, उहाँहरू असक्षम कि तपाईँहरू अपरिपक्व, तपाईँहरू केटाकेटी?
होइन, म चाहिँ के भन्छु भने योभन्दा अगाडिको होइन आदरणीय व्यक्तित्वहरूलाई पनि उहाँहरूको पनि त्यो परिपक्वता नभएको म भन्दिनँ, उहाँहरूले पनि then छ। यो देश आज यो ठाउँमा आउनुको लागि त राष्ट्रिय स्वतन्त्र पार्टी त भर्खर 4 वर्ष भयो नि त, त्योभन्दा अगाडि त कुनै राजनीतिक दलहरूले नै आज यहाँसम्म त ल्याएको हो नि त होइन।
हो, कङ्ग्रेस थिए, एमाले थिए, माओवादी थिए, राप्रपा थिए।
सबैजनाको कन्ट्रिब्युसन सबैजनाले गरेको कारणले गर्दा आज यो ठाउँमा त आइपुगेको हो। तर केही केही चिजहरू गर्न नसकेका कुराहरू, नपुगेका कुराहरू गर्नको लागि हामी आएका हौँ नि त। त्यसैले उहाँहरूले पनि केही पनि गर्नु भएन अथवा हामी पनि केही पनि गर्न नसक्ने, उहाँहरू चाहिँ एकदमै दक्ष, हामी चाहिँ केही पनि गर्न नसक्ने भन्दा पनि अब गर्न नसकेका कुराहरू के के हुन् र गर्न पर्ने कुराहरू के के हुन् त्यो कुराहरूलाई गर्ने हो कि।
त्यही प्रश्न सोधेको मैले, त्यही प्रश्न सोधेको। हेर्नुहोस् त, बेगमा आएका सांसदहरू अथवा पार्टीको चितवनको महाधिवेशनको हेर्नुहोस् त भद्रगोल भन्न मलाई उल्टै उल्टै प्रति प्रश्न गरे।
चितवनको महाधिवेशनमा भद्रगोल के देख्नुभयो?
देख्नुभयो नि त्यत्रो चर्तीकला
के चर्तीकला देख्नुभयो चितवनको महाधिवेशनमा?
महाधिवेशनमा व्यवस्थापनको नेतृत्व चयनको 4200 जना आएका थिए प्रतिनिधि, 1300ले भोट हालेर हिँड्यो, अन्तिममा भद्रगोल भयो नि।
होइन, त्यो व्यवस्थापनतर्फ अलिकति त्रुटि भएकै हो होइन। जस्तो 2 दिनको लागि भनेर गरेको कार्यक्रम लगभग 4 दिन 5 दिनमा सकियो होइन। त्यो भयो भन्दैमा त्यसलाई नै समातेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेलै भयो त भन्न त मिलेन नि त। पहिलो महाधिवेशन हो, राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो।
पहिलो महाधिवेशन आफैमा पनि चुनौतीपूर्ण काम हो नि त, होइन? त्यो काम गर्ने बेलामा त सानोतिनो कुराहरू भनेको त हुन्छ नि त, त्यसलाई त्यो एकदमै ठुलो गल्ती भयो, ठुलो कमी कमजोरी भएर भयो भनेर बाहिर ल्याउने चाहिँ त्यो कुरा चाहिँ मलाई ठिक लाग्दैन क्या। काम गर्दै जाँदाखेरि त त्रुटि त
जान्नेहरूको महाधिवेशन अनि त्यसपछि परिवर्तन चाहनेहरूको, परिवर्तन गर्नेहरूको महाधिवेशन परिपक्व हुनुपर्थ्यो भन्छन्।
होइन, परिपक्व नै हो त्यो। एक दिन दुई दिन एक्सटेन्ड भएको त हो नि, होइन? त्यो बाहेक त अरू के भएर गर्नुपर्ने टेक्निकल कुराहरू त सबै कुरा पुरा गर्नुभएको छ, क्राइटेरियाहरू सबै मिट भएको छ, होइन? अब भोट पनि हाम्रै साथीभाइले दिएर जिताउनु भएको हो, मनपर्ने नेतृत्वलाई नै जिताएर ल्याउनु भयो होला, होइन? त्यो भएर त्यहाँ त कमेन्ट गर्ने कुराहरू त केही पनि देख्दैन।
चितवनबाट फर्किसकेपछि पार्टीले सरकार चलाइरहेको छ कि सरकारले पार्टी
दुइटै हो नि हजुर।
हो? सरकार पार्टी भन्दा पार्टी छायामा छ, बालेन सरकार छ भन्छन्।
होइन, पार्टी भनेकै त सरकार हो नि त, होइन र भने कि अहिले हामी 182 जना छौँ नि त।
होइन, प्रधानमन्त्री नबनुन्जेलसम्म चाहिँ पार्टी थियो, प्रधानमन्त्री बनिसकेपछि पार्टी छैन भनिरहेछ।
होइन, प्रधानमन्त्रीज्यू बनिसकेपछि पनि झन् हाम्रो पार्टी त स्ट्रङ भएको छ, मैले त्यसरी लिन्छु। हामीहरू सबैजना एकै ठाउँमा आइसकेपछि अझ स्ट्रङ भएका हौँ।
मान्छेले फुट्छ भन्छन् क्या कुरो चाहिँ, खास छिट्टै फुट्छ भन्छन्।
होइन,
बालेन र रवि तेल र पानी भन्छन्।
उहाँहरूले जसले चाहिँ रवि र बालेन फुट्छ भनेर बाहिर चाहिँ एउटा होइन, जसले चाहिँ यो चिजहरू बाहिर ल्याइराख्नु भएको छ नि, उहाँहरू 10 मिनट हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यू र हाम्रो पार्टीको वरिष्ठ नेता माननीय प्रधानमन्त्री अहिले बालेन्द्रज्यूसँग बसेर 10 मिनट कुरा गर्नुभयो भने उहाँहरूलाई थाहा हुन्छ कि यो पार्टी फुट्छ कि यो पार्टी स्ट्रङ भएर जान्छ कि यो पार्टीले के के कामहरू गर्न सक्छ भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ।
त्यो भन्छन्, तेल र पानी भन्छन्।
10 मिनट मात्र बसेर गफ गर्नुहोस् भन्छु क्या म, थाहा हुन्छ।
10 मिनट बस्दाखेरि थाहा हुन्छ।
अब त्यो उहाँहरूले भेट्न नै भएको छैन, कुरा नै गर्नु भएको छैन, उहाँहरूसँग भिज्नु नै भएको छैन, उहाँहरूले के के काम गरेको हेर्नु नै भएको छैन, अनि आफ्नो हिसाबले चाहिँ बाहिर चाहिँ जे पनि कुरा गर्दैमा त्यो कुरा चाहिँ हुँदै जान्छ भनेर हामीले विश्वास गरिदिनु पर्ने। हामीलाई थाहा छ हाम्रो सभापति कस्तो हुनुहुन्छ, हाम्रो प्रधानमन्त्री कस्तो हुनुहुन्छ, उहाँहरूको कस्तो खालको कम्बिनेसन छ, कस्तो खालको कोअर्डिनेसन छ, उहाँहरूको दुईजनाको सरसल्लाहमा आज चाहिँ सबै कुराहरू भइरहेछ भन्ने कुरा त हामीलाई थाहा छ नि।
अन्त्यमा छु माने देश मान्छे देश बन्छ,
एकदमै।
कस्तो बन्ला?
अब हामीले जे सोचेको थियौँ, जे कल्पना गरेको थियौँ, होइन, भनिहालेँ नि, सुशासन सबैभन्दा पहिलो कुरा भनेको त सुशासन भनेको चाहिँ भुइँ मान्छेदेखि लिएर माथि हाई लेभलका मान्छेहरूसम्मले बराबरी रूपमा चाहिँ अनुभूति गर्न सकोस् क्या, त्यो हो नि त। हामीले त्यही चिज दिन्छु भनेर आएको छौँ।
अस्तिको बजेट देखेर चाहिँ मान्छेले के भन्दाखेरि भुइँ मान्छेको होइन, हुने खानेको सरकार हो भने।
अब यो बजेट चाहिँ कस्तो भयो भने हजुर, हामी सरकारमा आउँदाखेरि नै लगभग लगभग 80% बजेटहरू त पहिल्यै भइसकेको थियो नि त, होइन? हामी आइसकेपछि थोरै मात्रै काम गर्न पाएँ नि त योपालिको बजेटमा, त्यो भएर अब त्यस्तो अलिकति लाग्यो होला, तर त्यो त्यसरी गर्छु नै भनेर गरेको त होइन पक्कै पनि।
भुइँ मान्छेको बजेट चाहिँ बन्न सकेन भनिरहेछ।
भुइँ मान्छेको बजेट बन्न सकेन भने
सकेन अरे, हुने खानेको लागि मात्रै बन्यो, यो चाहिँ सुकिला मुकिलाको सरकार हो भने प्रतिपक्षले पनि भने, कि आलोचकले पनि भने, कता कता केही केही करहरूको प्रावधान देख्दाखेरि चाहिँ हो कि हो कि जस्तो पनि लाग्यो।
होइन, एउटा साधारण होइन, तपाईँले एउटा साधारण कर्मचारीको आज मिनिमम वेजेस चाहिँ 19,550 भनेर हामीले नै गऱ्यौँ नि त, होइन? त्यो कसको लागि त?
त्यो कर्मचारीलाई भयो, तपाईँका काम गर्ने प्रभा कार्कीको कारखानामा काम गर्ने मजदुरलाई के भयो भन्ने प्रश्न।
त्यो 19,500 कर्मचारी 19,550 खाने होइन, एउटै हुन्छ नियम। हेर्नुहोस्, मेरो कारखानामा काम गर्ने मजदुरले पनि नेपाल सरकारले तोकेको मिनिमम वेजेस दिनै पर्छ, होइन? त्यहाँ भएका त्यो फेसिलिटीहरू हामीले सबै दिनै पर्छ। एसएसएफमा हामीले उहाँहरूको चाहिँ सर्टेन अमाउन्टहरू हामीले डिपोजिट गरिदिनै पर्छ। इन्सुरेन्सका कुराहरू जे नेपाल सरकारले तोकेको छ त्यसमै टेकेरै काम गर्ने हो। अरू व्यवसायीहरूले पनि त्यो दिनै पर्छ, त्यो दिएकै छौँ, त्यो दिइराख्नु भएको छ। तर जहाँ अस्ति मैले सदनबाट पनि कुरा निकालेँ, यो कुरा चाहिँ जहाँ जहाँ त्यो चिजहरू पुगेको छैन, जहाँ जहाँ श्रमिकहरूले त्यो चिजहरू पाइरहेको छैन, त्यो चिजहरूलाई हामीले अनुगमन गरिरहेका छौँ। अस्ति
संसदमा तपाईँले व्यवसायीको वकालत गर्नुहुन्छ कि श्रमिकको?
होइन, म आफू व्यवसाय भए पनि मैले श्रमिकको चाहिँ वकालत गरिरहेको छु के। मैले अस्ति कसरी घाटा लाग्ने, हामीलाई त्यही श्रमिकहरूले श्रमदान गरेको बापत हामीले आज पैसा कमाइरहेको छौँ नि त, होइन?
घाटा लाग्ने भयो त।
यो त सत्य कुरा हो नि त। भने उहाँहरूको सम्मान हामीले गर्न सकेनौँ भने हामीले कसको सम्मान गर्ने? जसको कारणले गर्दा आज हामी उद्यमी बनिरहेछौँ। आज हामीले चाहिँ हामीलाई एकदमै नेपालको चाहिँ होइन मल्टिनेसनल कम्पनीको हामी चाहिँ एउटा ठुलो उद्योगी व्यवसायी भनिरहेछौँ, तर त्यो श्रमिकहरूको मर्म हामीले बुझ्दैनौँ भने हामीले त्यसमा के ठुलो आफूलाई ठान्ने त?
कसरी देश निर्माण हुन्छ?
हो, म जहिले पनि, म अहिले तपाईँलाई यहाँ पनि भन्दैछु, म श्रमिकहरूकै पक्षमा बोल्छु। उहाँहरूले जुन दुःख गरिराख्नु भएको छ, जस्तो अहिले सुन्नमा आयो कुनै कुनै कारखानामा चाहिँ 12 घन्टा 13 घन्टा काम गर्ने, तर पैसा चाहिँ 10-12 हजार रुपियाँ मात्रै लिइराख्ने, त्यस्तो कुराहरू हामीले अब खोजिरहेछौँ।
हो, तपाईँ समितिमा पनि हुनुहुन्छ, मिनी संसदमा पनि हुनुहुन्छ, संसदमा हुनुहुन्छ, तपाईँको कामको जिम्मेवारी हो।
म उद्योग हो।
अन्तिममा छु, मन्त्री परिषद हेरफेरको चर्चा छ, मानौँ उद्योग मन्त्री बन्ने सौभाग्य मिल्यो भने कहाँबाट काम सुरु गर्नुहुन्छ?
अब त्यो त्यति धेरै ऊ चाहिँ छैन मेरो होइन। म चाहिँ कस्तो मान्छे भने म जे छ त्यो चिजलाई नै एकदम 100% दिनुपर्छ भन्ने खालको मान्छे हो होइन।
एउटा सांसद सधैँ मन्त्रीको प्रतीक्षामा हो, स्वाभाविक हो क्या त्यो।
हजुर हजुर, अब पाइहाल्यो भने चाहिँ काम गर्न सक्ने क्षमता ममा छ होइन।
पाउनुभयो भने
म काम सुरु म लेबरहरूबाट गर्छु।
मैले काम चाहिँ सुरु कहाँबाट गर्नुहुन्छ भन्न खोजेँ।
त्यो जुन लेबरहरूले अहिले 19,550 रुपियाँ पाइराख्नु भएको छ, कमसेकम 40-50 हजार पैसा चाहिँ उहाँहरूले पाउनुपर्छ होइन। त्यसको लागि चाहिँ हामी व्यवसायीहरूले गर्नुपर्ने कुराहरू के के हो, राज्यले गर्नुपर्ने के के कुराहरू के के हो होइन। उहाँहरू एउटा
भनेपछि आफ्नो लाभभन्दा पनि श्रमिकको लाभमा चासो राख्नुहुन्छ, त्यहाँबाट काम सुरु गर्नुहुन्छ।
लाभको लागि एकदमै चासो राख्छु म। हो,
मान्छु तपाईँको कार्यकाल अझै राम्रो होस्, संसदमा उत्कृष्ट प्रस्तुति र समसामयिक विचारहरू सुन्न पाइयोस् र यो समय अनि संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यो एउटा सुवर्ण अवसर यहाँले जुटाइदिनु भयो, यसको लागि म यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आज हामीले विशेष गरी अहिले सरकारको 100 दिन, बालेन नेतृत्वको 100 दिन, त्यो सँगै रास्वपाभित्रको केही खटपटका चर्चा र संसदमा सत्तारूढ दलकै असन्तुष्टि, संविधान संशोधन र अहिलेका समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद नेत्री प्रभा कार्की। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।